र पहिलोचोटि बोल्दा पनि परमात्मा म बोल्ने छैन, ईश्वर बोल्नुहुनेछ मेरो मुखलाई इस्तेमाल गरेर। र आज यस महिमा सञ्चालन गर्नको लागि चुन्नुभयो परमात्माको योजना। मैले सोचेको पनि थिइनँ परमात्मा यस्तो पनि ईश्वरलाई एकदम अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र महिमा सुरु भइसकेको छ र पहिलो प्रार्थनाको लागि कोही इच्छुक हुनुहुन्छ आएर गर्न सक्नुहुन्छ परमात्माको योजनाद्वारा। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मैले मेरो परिचय त भन्नै पर्छ, म धादिङ रानीबारी शाखाको प्रमुख।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा र धन्यवाद गर्छु हाम्रो एकदमै हैन सर्वशक्तिमान परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु र सबैले शिरभन्दा माथि लागेर परमेश्वर पितालाई सम्मान गरौँ र हैन आज परमेश्वर पिताले हैन एकदमै डरको आत्मा आएकै छैन र एकदम चुन्नुभयो हैन प्रार्थना गर्नको लागि। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो विश्वकै अग्रज अगुवा भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र दुईटा नानु र उहाँको होल फ्यामिलीलाई नै मेरो उच्च सम्मान नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष र जति नै हाम्रा लिडरहरू केन्द्रका लिडरहरू हुनुहुन्छ हैन, शाखाका अगुवाहरू, शाखा लिडरहरू, जति पनि हाम्रो म्युजिसियन सरहरू, क्यामेरा पर्सन सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष उच्च सम्मान हैन। र आत्मैदेखि भन्दै त परमेश्वरले मलाई चुन्नुभयो प्रार्थनाको लागि। सबैले एकदमै आत्माको आँखा बन्द गर्नुहोला र खोल्नुहोला र परमेश्वरले दिनुभएको होइन यो संसारी आँखालाई बन्द गर्नुहोला र आत्माको आँखा खोलेर परमेश्वरसँग माग्नुहोला। त परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमेश्वर हजुर महान हुनुहुन्छ पिता, हजुरको राज्य स्वर्गमा जसरी चलाउनु भएको छ पिता, यस धरतीमा नि हजुरको राज्य अनगिन्ती भइसकेको छ पिता, महिमित भइसकेको छ पिता। हजुरले यो सुरुको प्रार्थनामा चुन्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। आज सोमबारको बसाइको दिनमा पिता, लिडर शिक्षाको दिनमा पिता, हजुरले एकदमै हजुरको सन्तानहरूलाई यस भवनमा चुन्नु भएको छ पिता। यो सुरुको प्रार्थनामा हजुरको सन्तानहरूले जे माग्नुहुन्छ पिता, हजुरले एकदमै अन्तिमको प्रार्थनामा पुरा गरेर दिनुहुनेछ पिता। हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा पिता। जति पनि हजुरका सन्तानहरूको हालत समस्या आएको छ पिता, हजुरले यसै प्रार्थनाद्वारा येशू मसीहको नाउँमा हटाउनुहुनेछ। परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ पिता, हजुर धन्य हुनुहुन्छ। त परमात्मा परमेश्वर हजुरको छोरीको यो प्रार्थना, यो पुकार हजुरले सुन्नुहुनेछ। त परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। गुरु येशू मसीहको नाउँ भएर एकदमै माग्न त एकदम परमेश्वरले दिइसक्नु भएको छ। मागो त के मागो पिता, माग्नुभन्दा पहिला अनगिन्ती आशिष दिइसक्नु भएको छ पिता। स्वर्गका ढुकुटीहरू खोलिसक्नु भइसकेको छ पिता। हाम्रा गुरु मसीह येशूको नाउँ भएर माग्छु पिता, सबैले भन्नुहोला आमेन।
हे ला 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 ला, हे म पनि हिँड्दैछु, बाधाहरू आए तापनि, बाधाहरू आए तापनि, ईश्वरको निम्ति अघि बढ्दैछु, ईश्वरको निम्ति अघि बढ्दैछु। हे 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 हे, ला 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 ला, हे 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 हे, ला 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 ला, ला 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 लै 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 लै, ला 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 लै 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 लै।
हामीले कुनै ईश्वरको लागि भारी बोक्नु परेको छैन, कुनै धन पैसा ओछ्याउनु परेको छैन। आज ईश्वरलाई धन्यवाद दिनलाई ताली बजाउनलाई कन्जुसाइ गर्ने हो र उहाँ ईश्वरलाई नै हाम्रो आमाको गर्भमा सृष्टि गर्नुभएको यो हातले ताली नबजाउने हो र फेरि पनि बजाउनु पर्ला कि? ईश्वरलाई नगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। गवाईको पालो भएको छ। म्याम हजुर तयारी अवस्थामा बस्नुभएको रहेछ। ईश्वरले दिनुभएको महान गवाई, सबैजना हामी ईश्वरको सन्तान, धेरै ज्ञानी बुझ्ने, कसैलाई होच्याएर तोछ्याएर भन्ने गवाई हामीमा छैन। परमात्मा कुनै जात, कुनै धर्म, कुनै व्यक्तिलाई तल पारेर आफू उठ्ने हामी त्यस्तो ईश्वरको सन्तान होइनौँ, होइन? गवाई जुन ईश्वरले दिनुभएको छ, परमात्मा ईश्वरले दिनुभएको कार्यलाई चाहिँ गर्नुभएको कामलाई यहाँ भन्ने छौँ। एकदम हामी ईश्वरको आत्मिक सन्तान, एकदम अनुशासित सन्तान, सबैलाई उच्च बनाएर र आफू पनि उच्च हुने सन्तान हौँ, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु भन्दै गवाईको लागि म्याम हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।
परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। ईश्वरको लागि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। महान अनुकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। र सम्मानतिरै जाउँ। हाम्रो अग्रज अगुवा सुशीला म्याडम हजुर, सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि ठाउँ ठाउँबाट आउनुभएको छ अगुवाजन, लिडरजन, परमेश्वरको सन्तानलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र क्यामेराम्यान सर हजुर, म्युजिकमा साथ दिनुहुने सर हजुरको सम्पूर्ण परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो आर्ब शाखामा लगेर हजारौँजनालाई उद्धार गर्नुहुने हाम्रो अग्रज अगुवा ईश्वरी म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो सहअगुवा भुनमाया म्याम हजुरको सम्पूर्ण परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। र मलाई गरनचङ्गै गर्नुभयो हाम्रो सिजना म्याडम सीता म्याडम, उहाँको सम्पूर्ण परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि सुसमाचार सुने उहाँ घरको छेउको दिदीसँग उहाँलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म यो सच्चामा आएको आफ्नै कारणले हो। अहिले 14 वर्ष भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। म आफ्नै शरीरको कारणले आएको थिएँ, आज उच्च स्थानमा राख्नुभएको छ। यस्ता महान अनुकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। म एकदमै संसारिकमा छँदाखेरि एकदमै तल्लो पेट दुख्ने, एकदमै ढाड दुख्ने, दुईटा बच्चालाई पकाएर नखुवाउने, खुवाउन नसक्ने शक्ति थियो। आज ईश्वरले गरनचङ्गाइ गरेको जुन दिन ईश्वर चिने त्यही दिनबाट एकदम उच्च स्थानमा राखेर जस्तो काम पनि गर्न सक्ने शक्ति ईश्वरले दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। आज यति उत्साहित बनाएर यति भला र चङ्गा बनाउनु भएको छ। घर परिवारमा जति सच्चाइमा आयो त्यति अशान्ति थियो, आज शान्ति बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। श्रीमानले भन्नुहुन्थ्यो तिम्रो दिन बिताउने काम भन्नुहुन्थ्यो, आज एकदमै दिन एकदमै उच्च राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। मेरो छोरी पनि एकदमै पढाइ लेखाइमा एकदमै राम्रो थियो, बच्चाहरूमा एकदमै बाहिर जाने एप्लाई गरेको थियो। हाम्रो म्याडम हजुरले भन्नुहुन्थ्यो एकदमै वचन वचनमा सम्झाएर आज युके जाने योग्यको ईश्वरले बनाउनु भएको छ। युके गएर पनि हजारौँ जनले काम नपाएर एकदमै तर्पेको थिए। आज मेरो छोरीले गएको भोलिपल्टदेखि एकदमै काम पाएर ईश्वरले उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद। म मसीह येशूको नाउँमा हाम्रो शाखामा पनि हजारौँ जनलाई उद्धार भएको छ। एउटा दाई आउनुहुन्थ्यो, एकदमै लौरो टेकेर सबै ट्याक्सीमा हालेर बोकेर ल्याउने थियो, अहिले आफै हिँडेर आउन सक्ने ईश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद। म मसीह येशूको नाउँमा मलाई पनि एकदमै अनगिन्ती समस्या थियो, पाइल्स थियो, एकदमै अशान्ति थियो। आज ईश्वरले उच्च स्थानमा राखेर भला र चङ्गा बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान माग तिमीलाई दिनेछु, खोज त भेटाउने छौ, ढकढकाउ त तिम्रो निम्ति उगारिनेछ भनेर आज परमेश्वरले अद्भुत अद्भुत कुरा दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान धैर्य त रहु, आनन्द रहु, खुसी रहु, तिमीलाई कानले नसुनेका कुरा, आँखाले नदेखेको कुरा अद्भुत अद्भुत मैले दिनेछु मेरो सन्तान भनेर भन्नुभएको छ। धेरै छोड्नु भएको छ। यस्ता महान अनुकारी पिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। म यो उसमा आएर त बोलेको थिइनँ, आज ईश्वरले एकदमै गवाई भन्ने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। घर परिवारमा पनि एकदमै शान्ति दिनुभएको छ, एकदमै आनन्द दिनुभएको छ, खुसी दिनुभएको छ। यस्ता आनन्द खुसी दिनुहुने परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। र हाम्रो एकदमै म एकदम भजन गाउन चाहन्छु। हे उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। ए उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हे को थियो र हिजो हाम्रो डाको छोरी रुँदा, को थियो र हिजो हाम्रो डाको छोरी रुँदा, रिसा डाह गर्छन् किन हाम्रो उद्धार हुँदा। उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। ए उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, पर्ने हो। आज यति उत्साहित बनाउनु भएको छ पिताले। हिजो हामी एकदमै लत्रेका थियौँ, हिले ढाबमा गढेका थियौँ। आज ईश्वरले उच्च स्थानमा राखेर यति भलो र चङ्गा यहाँ आउने शक्ति दिनुभएको छ। यस्ता महान अनुकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाममा। यति उत्साहित बनाउनु भएको छ हाम्रो अग्रज अगुवा ईश्वरी म्याम हजुरलाई अझ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई लाख लाख धन्यवाद म मसीह येशूको नाउँमा। मेरो गवाई परमेश्वरको वचनले है हजुरहरूलाई एकदमै दबाई भलिपूर्ण आशिष भइसक्यो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा।
उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज यसै शाखामा पाल्नुभएका, ठाउँ ठाउँबाट पाल्नुभएका अग्रज अगुवा, लिडर, म्याम, सर हजुरहरू सम्पूर्णलाई पनि एकै मुस्तमा नम्र नमस्कार भन्न चाहन्छु। र आज यसै शाखाका लिडर म्याम हजुरहरू, क्यामेरा म्याम सर, बाडे बाडन सर हजुरहरू सम्पूर्णमा पनि म एकै मुस्तमा नम्र नमस्कार भन्न चाहन्छु। र मैले सुसमाचार सुने, मेरै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो बहिनी, जहाँ जस्तो सुकै अवस्थामा भए पनि ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले ग्रहण चङ्गाई पाएँ गोलढुङ्गा लोलाङको गोमा म्यामको हातद्वारा, उहाँलाई पनि ईश्वरको फलभन्दा आशिष मिलिरहोस् भन्न चाहन्छु। र ईश्वर परमात्मालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म चुनीखेल बुढा नीलकण्ठ 13 चुनीखेल शाखाबाट उपप्रमुख, ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज परमेश्वरले गवाई भन्नको निमित्त परमेश्वरले जुटाउनु भयो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो पनि गवाई भन्नु पर्दा त मेरो पनि धेरै गवाई थियो। मैले यो ईश्वर चिनेर माइक समाउनु नै मेरो ठुलो गवाई हो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म पनि धेरै ठाउँमा रोएर कराएर हिँडेको थियो। मेरो एउटा शरीर थियो भने अनगिन्ती रोग थियो।
कुनै पाठ मेरो चलाउन नहुने भइसकेको थियो। Sugar, pressure, gastric, ulcer, cholesterol, पत्थरी, युरिक एसिड, यो ढाड खिएर पुरै मेरो नसाले नसा च्यापेर पुरै केही पनि मैले गर्नै नसक्ने अवस्थामा थियो भने आज जुन दिन मैले गोलढुङ्गा लोलाङमा गएर चाहिँ हाम्रो गोमा म्याम हजुरले चङ्गाई ग्रहण चङ्गाई गरिदिनु भयो, त्यो दिनदेखि मलाई भला र चङ्गा गरी ईश्वरले राख्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मेरो निन्द्रा नलाग्ने समस्या 9 वर्ष पुरा भएर 10मा लागेको थियो। बहिनीले सुसमाचार सुनाउनु भयो। मैले निन्द्राको औषधि सिल्पिन ट्याब्लेट पनि एउटा खाँदै, दुईटा खाँदै, तिनवटा खाँदै, तिनवटा र आधी खाँदा पनि मलाई निन्द्रा भनेको कहिल्यै लाग्दैन थियो। त्यस्तो जीवन थियो। म रोएर कराएर हिँडेको थियो। म तैपनि काममा जान्छु, मलाई दिन र रात भनेको कहिल्यै थाहा हुँदैन, कहिल्यै यो रात नआए पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो कहाली जस्तो जीवन थियो भने आज जुन दिन मैले परमेश्वरको भवनमा पाइला टेक्यो त्यो दिनदेखि परमेश्वर पिताले मलाई भला र चङ्गा गरी निन्द्रा दिनुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। त्यही भएर त परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ। ईश्वरलाई यसमा पनि धन्यवाद। मेरो विश्वास गर्नेहरूलाई म लाज र शरममा कहिले पनि पार्ने छैन, नडरा भनेर हामीलाई वचन दिनुभएको थियो। किनकि तँसित म छु परमेश्वरले हामीलाई बोल्नु भएको थियो र यिनै वचनद्वारा हिँडेर आज यतिसम्म बनाउनु भयो। घर परिवारमा पनि धेरै अशान्ति थियो, आज शान्ति परमेश्वरले दिनुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा छोराछोरीले पनि नपढ्ने थियो, आज जुन दिन परमेश्वरको राज्यमा विश्वास गर्दै अगाडि बढ्दै गए तब परमेश्वर पिताले पनि छोराछोरीलाई पनि A+ ल्याएर पास हुने योग्यको पनि बनाउनु भयो। र श्रीमान पनि धेरै कुलटमा थियो, केटीहरूले धेरै फसाएको थियो, म धेरै रुँदै कराउँदै हिँडेको थियो। आज त्यो श्रीमान पनि नराम्रो होइन रहेछ। पहिला त श्रीमान नराम्रो भनेर हिँड्थ्यो भने आज त्यो दोस्रोवालाले चलाउने रहेछ। श्रीमान पनि आज त भगवान जस्तै, परमेश्वर जस्तै बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा परमेश्वरको योजना धेरै ठुलो छ। त्यही भएर त परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले माग त म दिनेछु, खोज त भेटाउनेछ, ढकढक्याउ त म उघारिदिनेछु भन्नुभएको थियो। आज जसरी माग्दै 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 गयो तब हामीलाई पनि दिँदै घर परिवारमा अशान्ति सम्पूर्ण मिलाउँदै मिलाउँदै गरी मैले जब ईश्वर चिने, ईश्वर चिनेको बेलादेखि 2 वर्षसम्म मेरो श्रीमानको कुनै काम नभएको बेला मलाई भन्नुभयो, खै ईश्वर चिनेसी त तिम्रो ईश्वरले काम दिन्छ भनेको होइन भनेर मलाई यस्तो हेला गर्नुहुन्थ्यो शैतान दोस्रोवाला भएर। जुन दिन परमेश्वरले काम दिनुहुन्छ भनेर मैले यस्तै भने, दिनुहुन्छ माग्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् भनेर मैले उहाँलाई भन्ने गर्थ्यो। जब सृष्टि म्याम हजुर कहाँ लगेर चङ्गाई गरेर जब उहाँलाई चङ्गाई ग्रहण चङ्गाई गरेर ल्याउनु भयो, उहाँले पनि अलिअलि विश्वास गर्दै अनि त्यो बेला कति कति दिनपछि उहाँलाई आज एक ठाउँमा काम परमेश्वरको द्वारा भयो र अर्को ठाउँमा भोलिपल्टै बोलाउने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यही भएर त हामीलाई नडरा भन्नुभएको थियो। हामीमा डरको आत्मा छैन। आज कुनै डरको आत्मा हामीलाई दिनुभएको छैन परमेश्वर पिताले। जहाँ भए पनि जहाँ गए पनि ढुक्क साथ हामी जान पाइन्छ। आज यो पोखरासम्म, पोखरा भनेको कहाँ हो, मैले कहीँ कतै मैले गएको पनि थिएन, मलाई कतै पनि थाहा छैन। रत्न पार्कमा छोड्यो भने म घर आउन नसक्ने मान्छेलाई आज पोखरासम्म ल्याउने यज्ञको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा घर परिवारमा पनि धेरै अशान्ति थियो, आज परमेश्वर पिताले शान्ति दिनुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र पोहोरको असार साउनको 15 गते मेरो कान्छी छोरी पहिला जापान गयो। जापान गइसकेपछि त्यसको 3 दिनपछि मेरो पेटबाट सु गर्ने ठाउँबाट सुसँगै सु नआइकन एउटा सर्प निक्लेर आयो। परमेश्वरको योजना यति ठुलो छ। त्यो सर्पले के गर्यो, पहिला सु गरेको त्यहाँ 5-6 मिनटसम्म सु नै आएन, पेट त फुट्ला जस्तो भइसकेको थियो टोयलेटमा, त्यस्तो टाइलमा। अनि त्यो सर्प निक्ल्यो। सर्प निक्लिसकेपछि त्यो टोयलेटमा खस्ने त कहाँ, माथि त्यो टाइल माथि चिप्लोमा मात्र जान खोज्छ। शैतान कति चलाक छ, कति बाठो छ, त्यो जान खोजेन टोयलेटभित्र। अनि मरेको जस्तो, मरेको लास जस्तै बनेर बसेको थियो पहिला त।
अनि मैले पानी छ्याप्दिएँ, बट्टामा पानी हालेर यसलाई तल पार्छु भनेर त्यो पानी हालेको थियो, तै पनि गएन, माथि माथि चढ्न खोज्छ। यो त शैतान त हो नि पेटभित्र, यसले आँखा खोलेपछि हामी मर्ने यही शैतान हो भनेर मैले पानीले छ्यापेर फोटो खिचेर पानीले छ्यापेर चाहिँ तल पठाएँ। त्यो शैतान भागेर गयो त्यो बेला। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा छोरीलाई पनि जापान पुर्याउनु भयो र अर्को छोरीलाई पनि यसपालि साउनको 15 गते दुबई जाने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा घर परिवारमा धेरै हैन रोग पनि थियो, भोग निन्दा त्यस्तै थियो, घरमा एक मिनट बस्न मन नलाग्ने थियो भने आज घन्टौँ घन्टौँ वर्षौँ वर्ष बसे पनि मलाई केही नलाग्ने परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज श्रीमान सासुआमा सबै मिलेर हैन आज बस्न सक्ने पनि परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा र परमेश्वर पिताको योजना धेरै छ। मान्छेले भन्छ यो त धर्ममा गयो, जातमा गयो भनेर भन्नुहुन्छ। मान्छेले भनेर कुनै फरक पर्दैन हजुर। जब हाम्रो रोग निको भयो भने त्यो मान्छेले हाम्रो रोग निको पार्न आउनुभएको छ र छैन नि त। हिजोको दिनमा हामीले कहाँ गएर चाहिँ उद्धार पाऊँ र सुधार पाऊँ भनेर बसेको दिनमा कसैले पनि हाम्रो रोग निको बनाउनु भएन। तिमीलाई म यो ठाउँमा लगिदिन्छु, तिमीलाई यति पैसा छैन होला, म दिन्छु भन्ने कोही अगाडि बढ्नु भएको छ र छैन हजुर। आज परमेश्वर पिताले कहीँ जान नपर्ने गरी जहाँ बस्यो त्यही बसेर हामीले प्रार्थना गर्यो भने त्यहीँ पाउने यज्ञको परमेश्वरले बनाउनु भएको छ। आज तिमीहरूलाई मैले पुच्छर होइन शिर टोलाएको छु भन्नुभएको थियो। आज हामी सबैलाई उच्चमा परमेश्वरले राख्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मेरो शाखा चुनीखेल, बुढानीलकण्ठ चुनीखेल 13मा थियो। शाखामा पनि धेरै रोग निको भएको थियो। क्यान्सर भएका आउनुभयो, क्यान्सर पनि निको भयो। हैन दमको रोग थियो, सास फेर्नै नसक्ने, यस्तो जाडो महिनामा त दिनदिनै हस्पिटल भर्ना गर्न लानुपर्ने थियो। उहाँहरूलाई पनि आज ठमठम्टी हिँडेर आउन सक्ने परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा अहिले भनेको त सुगर प्रेसर भनेको त हाम्रो केही होइन जस्तो लाग्छ। टिबी जस्ता रोग पनि निको बनाउनु भयो। त्यहाँ आउने जनहरूलाई पनि धेरै कहिले घाँटी, कहिले नाकबाट, कहिले मुखबाट, कहिले किरा, एउटाको अब सर्पै निकालिदिनु भयो, नाकबाटै सर्प निकाल्नु भयो। कुनैको जुगा भएर टाँसिएर यति यति रगत निकाल्ने गरी सपनाद्वारा जुगा भएर पनि शैतान त्यस्तो टाँसेर बसेको थियो। आज परमेश्वरको योजना जब विश्वास गर्दै जानुभयो, त्यो जुगालाई पनि लिएर ट्याप्प समातेर फालिदिनु भयो। अब केही पनि छैन अब ममा भनिसकेपछि अब त्यो केही होइन मेरो लागि भनेर उहाँले जब विश्वास गर्नु थाल्यो तब उहाँलाई पनि अहिले भलाचङ्गा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा घुँडा दुख्ने भनेको घुँडा यत्रो यत्रो बोकेर आउनुभएको थियो। त्यो शाखामा पहिला आउँ जुट्दा चाहिँ त्यो घुँडा दुख्ने रोग त जुन दिन आउनुहुन्छ त्यही दिन परमेश्वर पिताले हट भनेपछि चट बनाएर पठाउनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा त्यही भएर हामीले विश्वास गर्नुपर्ने रहेछ। विश्वास नै सबैभन्दा ठुलो रहेछ। हामीले नबुझेर होइन, पहिला त हामीले पनि धर्म सबैले भनेको रहेछ होला, मैले पनि भनेकै थिएँ यो त धर्म होला भनेर। पछि हामीले बुझ्दै बुझ्दै जाँदा त यो त धर्म होइन रहेछ, यो त हामीलाई कर्म दिने ठाउँ रहेछ, जीवन दिने ठाउँ रहेछ भन्ने बुझ्दै यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त्यो मात्र नभएर मुटुको समस्या, मुटुमा घाउ, निसन्तानहरू थियो, छोरी मात्र भएको, 3-4वटा छोरी भएको थियो। त्यो 3-4वटा छोरी भएकोलाई पनि छोरा छैन भनेर जति हेप्थ्यो त्यो गाउँलेले हेप्थ्यो भने, आफ्नै आमा बुवाहरूले हेप्थ्यो भने आज छोरा पनि त्यो ठाउँमा दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो ठुला ठुला चमत्कारका कामहरू परमेश्वर पिताले बनाइराख्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा टाइम त थोरै छ, सबैले गवाई भन्नुपर्छ, म्याम हजुरको पनि हामीले वचन खानुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई पनि दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
कर्ता महान अनुकारी पिता परमेश्वर पिता, सर्वयोग्य सर्वव्यापी महानकारी परमेश्वर पितालाई हृदयदेखि धन्यवाद गर्छु म येशूको नाममा।
त्यसै गरी परमात्मा हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैले समेट्ने एक मात्रै सजाई। आज यिनै सजाई केन्द्रको एकदमै हामीले सत्य मार्ग सत्य बाटो देखाइरहनुहुने आदरणीय हाम्रो अग्रज अगुवा हिजो पोखरामा छौँ भने आज परमात्मा आज उहाँकै महासागरमा आएर परमेश्वर गवाई भन्ने उहाँको पासमा महिमा गर्ने योग्यता परमेश्वरले जुटाउनु भएको छ। यसको लागि परमात्मा हजुरलाई धन्यवाद गर्छु। म येशूको नाममा हजुर उहाँको समस्त समर्थ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्दछु। त्यसै गरी मेरो अग्रज अगुवा सृष्टि गुरुङ म्याम हजुर, सागर सर हजुर, उहाँको समस्त परिवारलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्दछु। त्यसै गरी परमात्मा आज शाखा शाखाबाट जुट्नु भएको उपप्रमुख, प्रमुख, लिडर सर हजुर, यिनै वाद्यवादन केन्द्रको लिडर सर म्याम हजुर, वाद्यवादन सर हजुर, जति पनि म्युजिक सेन्टर सर हजुर, सम्पूर्णलाई म सुन्दरी जलको शाखाको बिबिचोको शाखाको तर्फबाट म उपप्रमुख सोमायाको तर्फबाट सम्पूर्णलाई शिर झुकाएर नम्र नमस्कार गर्दछु। परमात्मा हजुरलाई धन्यवाद। सच्चाइ केन्द्र चिनेको मैले 3 वर्ष पुरा भएर अहिले 4 वर्षमा टेक्दैछु। परमात्मा मैले सबैभन्दा ठुलो परमात्मालाई यिनै माइक समातेर मैले गवाई भन्नु सक्ने नै मेरो सबैभन्दा ठुलो गवाई हो। परमात्मा तपाईँलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमात्मा परमेश्वरले दिनुभएको गवाई मैले कहाँबाट सुरु गरौँ परमात्मा, कहाँबाट अन्त्य गरौँ पिता परमेश्वर। संसारमा हुँदाखेरि एकदमै लत्रेका थिए, संसारमा हुँदाखेरि दुःख पाएका थिए, कष्ट पाएका थिए परमात्मा। तर मैले पिता परमेश्वर 12 वर्षसम्म बच्चा नभएर कोख रित्तो भएर हिँडेको अवस्थामा परमेश्वर मैले जब मैले कोरोनाको समयमा 12 वर्ष पछाडि मैले नानी जन्मेको थिएँ। नानी जन्मिँदाखेरि परमात्मा संसारको डाक्टरले ट्याग लगाइदिनु भएको थियो, तिम्रो नानी हुँदैन, जहाँ लान्छ लैजाऊ भनेको थियो। पिता त्यो समयमा सच्चाइ केन्द्र के हो भन्ने कुरा हामीले जानेको थिएन, सच्चाइ कहाँ छ भन्ने कुरा नि थाहा थिएन। परमेश्वर एउटा खुट्टामा चप्पल लाउँथ्यो र एउटा खुट्टामा मैले खाली खुट्टा नै हिँड्दै हिँड्दै रुँदै कराउँदैखेरि मैले गोकर्ण पुगेँ। गोकर्ण पुगिसकेपछि म्याम हजुरले एकदमै वचन दिइराख्नु भएको रहेछ। त्यो समयमा मैले जुन दिनदेखि सृष्टि मेरो गुरुङ म्यामको हातबाट ग्रहण गरी चङ्गाइ गरी परमात्मा संसारमा हुँदैन भनेको सन्तानलाई परमेश्वरले हुन्छ मेरो राज्यमा आऊ भनेर आज परमेश्वर नयाँ जीवन दिनुभएको छ। परमेश्वर तपाईँलाई धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै कारण मेरो पनि शरीरमा एक मात्रै शरीर त एक थियो, तर अनगिन्ती रोग थियो। त्यो गोकर्णको डाँडो चढ्नुलाई मलाई 3-4 घन्टा जस्तै लाग्थ्यो। 3-4 ठाउँमा बसेर मैले चढ्नु पर्थ्यो। मेरो पाठीघर एकदमै एक साइडमा क्यान्सर भइसकेको छ भन्थ्यो, तर म त मरे नि केही हुँदैन, मेरो बच्चा बचाउनुपर्छ, मेरो परिवारलाई बचाउनुपर्छ भनेर मेरो शरीरको निम्ति मैले कहिले नै मागेको थिएन। मेरो बच्चाको निम्ति मात्रै मागेको थियो, मेरो श्रीमानको निम्ति मात्रै मागेको थियो। परमात्मा जुन दिनदेखि परमेश्वर मैले ईश्वर पाएँ, ईश्वर पाइसकेपछि परमेश्वर मैले नयाँ जीवन नयाँ परिवार मेरो पिताले दिनुभयो। परमेश्वर तपाईँलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। पिता परमेश्वर आज पाठेघर फ्याल्नुपर्छ भनेको थियो परमात्मा। आज परमेश्वरको वचनले, आज परमेश्वरको वचनमा आज शक्ति रहेछ, परमेश्वरको वचनमा सामर्थ्य रहेछ। जुन दिनदेखि परमात्माले नडर भनेको वचन पाएँ, त्यो वचनद्वारा परमात्मा मेरो पिताले सृष्टि गर्नुभएको, मेरो पिताले बनाउनु भएको यो प्रत्यङ्ग शरीर परमात्मा आमाको गर्भमा तपाईँले जसरी सृष्टि गर्नुभएको छ त्यसै गरी नै बनाउनु भएको परमात्मा तपाईँले पिता यति तपाईँले परमेश्वर तपाईँले बनाउँदाखेरि भुलचुक गरेको छ भने पिता तैपनि पिता परमेश्वर तपाईँले बनाउनुहुन्छ, मेरो पाठीघर फ्याल्नै पर्दैन भनेर जब मैले विश्वास गरेँ पाठीघर फ्याल्नै परेन पिता तपाईँलाई धन्यवाद पिता येशू मसीहको नाममा। त्यति मात्रै होइन हजुर, श्रीमान कुलतमा थिए, श्रीमान एकदमै व्यभिचारमा थिए परमात्मा, एकदमै बिहे गरेको 25 वर्षसम्म पनि पिता मैले श्रीमानको माया के हो भनेर मैले पाएको थिएन परमात्मा। एकदमै उहाँ कुलतमा थिए, एकदमै व्यभिचारमा थिए परमात्मा। त्यो समयमा एकदम कठिनाइ थिएँ म, किनकि म एउटा गरिबको छोरी, मैले एक एक धनीसँग मैले एकदमै विवाह गरेको थिएँ परमात्मा। त्यो घरबाट मैले सुख शान्ति कहिले पनि पाएन, तर मैले पिता त्यो घरबाट नि पाएन, श्रीमानबाट पनि पाएन पिता परमेश्वर। जब मैले पिता पाएँ, परमेश्वरसँग मैले विश्वास गरेँ। अनि हाम्रो यहीँ सुशीला म्याम हजुरले जुन कुरा तेरो आँखाटी भएको छैन छोरी, त्यो कुरा भइसक्यो भनेर बोल। परमेश्वरले तैँले जसरी मागेको छ, जसरी तेरो मुखबाट घोषणा गरेको छ, तेरो जीवनमा त्यो प्रकट भइसक्यो भनेर बोलेको वचनले पिता आज दिनको 2बाट 3बाट चुरोट खानुहुन्थ्यो र जहाँ रक्सी खानुहुन्थ्यो परमेश्वर। आज एक वर्षको अन्तरमा परमेश्वरले यस्तो चिन्ह र चमत्कार बनाएर परमेश्वर त्यो सन्तानलाई परमेश्वर कुलतबाट सुलतमा ल्याउनु भयो परमात्मा। आज परमेश्वरसँग मागेको थिएँ मैले, हे पिता, हे परमेश्वर, परमेश्वरले भन्नुभएको छ नि, ए थाकेको र बोझले दबेका हो, मसँग आऊ, म तँलाई विश्राम दिन्छु भनेको थिएँ। तर म त एकदमै थाकेको थिएँ। मैले परमेश्वरको एकदमै बिसाउने चौतारी मैले आज सच्चाइ केन्द्रमा आएर पाएँ हजुर। आज ती सन्तानले यस्तो ठुला ठुला गवाई अनि ठुला ठुला वचन बोल्न सक्ने आज परमेश्वरले बनाउनु भएको छ परमात्मा। हिजोको दिनमा मसँगै हिँड्नु नहुने श्रीमान आज मलाई जब मैले पिता चिनी, आज जहाँ गए पनि मलाई एकछिन पनि नछोड्ने योग्यता पिताले बनाउनु भएको छ। यसको लागि परमात्मा हजुरलाई धन्यवाद पिता। येशू मसीहको नाममा परमेश्वरले भन्नुभएको थियो नि, राईको दाना जति मात्रै विश्वास गर, मेरो सन्तान तिमीमा आएको ती पहाड जस्तो समस्या केही होइन, हटाउँछु भनेको थियो पिता। आज मेरो जीवनमा यी पहाड जस्तो समस्यालाई हटाएर परमेश्वर आज शाखा दिएको पनि एक वर्ष भइसक्यो परमात्मा। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज सुन्दरी जल विवेचकमा शाखा चलाएको मैले होइन, 6 जनाबाट मैले सुरुवात गरेको, किनकि मेरो परिवार 3 जना थिए, 4 जना मेरो परिवार अनि मेरो भाइ बुहारी थिए। तर परमात्मा 6 जनाबाट सुरुवात गरेको थिएँ। परमेश्वरको योजना, परमात्मालाई इच्छा गरे निर्दोष भएर चल्दै गरे परमेश्वर। आज परमात्मा परमेश्वरले 50-60 जना सन्तान जुटाएर ल्याउनु भएको छ परमेश्वर, तपाईँलाई धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी परमात्मा शाखामा यस्तो चिन्ह र चमत्कारको काम गर्नुभएको छ कि हजुर 59 सालदेखि एकजना लिडर बन्नुभएको छ। म्याम यो त राम्रो रहेछ, म लिडर बन्छु भनेर आज परमेश्वरले अगाडि बढाइरहनु भएको छ। उहाँको नाम चाहिँ बालकुमारी हो होइन। उहाँको एकदमै 59 सालदेखि झरेको पार्टीकर, दुईटा सुरुवाल दुईटा पेन्टी लगाएर दिनको 2 जोर लुगा उहाँले सधैँभरि फेर्नु पर्थ्यो रहेछ त्यो समयमा परमात्मा। तर पितासँग जब सुन्दरी जन्म शाखा गई, सुन्दरी जन्म शाखा गई, ऊ अगाडि बढ्दै गई परमात्मा। आज 59 सालदेखि झरेको पार्टीकाले परमात्मा अहिले 81-82 सालमा परमात्मा र परमेश्वर पिताले जहाँ थियो त्यहीँ परमेश्वरले ल्याएर राखिदिनु भएको छ। यसको लागि परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकजना एकदमै आर्मी भाइ हुनुहुन्थ्यो त्यो समयमा, भर्खर भर्खर उहाँ ग्रहण गरेको रहेछ। उहाँ कुन म्यामले ग्रहण गर्यो म जान्दिनँ परमात्मा। त्यसको उहाँको दुईटा सन्तान हुनुहुँदो रहेछ, एकदमै छोरा एउटा, छोरा दुईटा, अनि श्रीमान श्रीमती तपाईँको चाहिँ सेनामा बाहिर जानुभएको रहेछ। त्यतिखेर उहाँ लडेको थिए, तर संसारको डाक्टरले उहाँलाई चाहिँ क्यान्सर भनेर ट्याग लगाइदिए। त्यसपछि परमात्मा परमेश्वरको इच्छा योजना कस्तो परमेश्वर, संसारको डाक्टरले तेरो खुट्टा काट्नुपर्छ, संसारको डाक्टरले तँलाई हुँदैन होइन, हुँदै हुँदैन भनेर ट्याग लगाइदिएको थियो। आज एक वर्षको अन्तरमा परमात्मा काटेर फ्याल्नुपर्छ भनेको खुट्टाले आज हिँडेर महिमा आउने योग्यता परमेश्वरले बनाउनु भएको छ। यसको लागि परमात्मा हजुरलाई धन्यवाद पिता येशू मसीहको नाममा। कति महान परमेश्वर, कति ठुला ठुला कार्य काम गर्नुभएको परमेश्वर। त्यसै गरी नै एकजना बाबु, एकदमै एकजना बाबु हुनुहुन्थ्यो, एकदमै परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा एकजना भाइ हुनुहुन्थ्यो, एकदमै कुलतले लडेर मेडिकल कलेजको बेडमा आइसियुमा एकदमै आइसियुको बेडमा एकदमै लडेर बसेको अवस्थामा एकदमै संसारको डाक्टरले हुँदैन भन्नुभएको रहेछ। त्यहाँको एकजना पालेले चाहिँ सच्चाइ केन्द्र नेपालमा लैजाऊ, यी सन्तान जीवित हुन्छ भन्नुभएको रहेछ। 5 दिनसम्म आइसीमा राख्दाखेरि पनि उहाँको होस आएको थिएन। त्यसपछि फोन आयो, फोन आइसकेपछि बहिनीले दिदी भाइ त मरिसक्यो, होस पनि छैन होइन, आइसीमा राखेको छ भने पिता तपाईँ त सत्य इश्वोर हुनुहुन्छ, तपाईँको वचनमा शक्ति छ, तपाईँको वचनमा सामर्थ्य छ पिता। ती निर्दोष सन्तानलाई तपाईँले परमेश्वर पिता तपाईँले माग भन्नुभएको छ, खोज भन्नुभएको छ पिता, तपाईँसँग मागेको छ परमेश्वर। तपाईँले म पुग्नुभन्दा अगाडि तपाईँले पुगेर तिनलाई पिता जस्तो पिता ती संसारको अगाडि परमेश्वर तपाईँले होसमै छैन हुँदैन भनेर ट्याग लगाइदिनु भएको छ परमात्मा। तपाईँले हुन्छ भने योग्यता कार्य गरेर देखाउनु भनेर पितासँग मागेर गएँ। त्यसपछि गएँ हस्पिटलमा गएँ, 5:30 बजे आइसियुभित्र छिर्न गएँ। आइसियुभित्र छिर्न जाँदाखेरि परमात्माले म पुग्नुभन्दा अगाडि नै परमेश्वरले होसमा ल्याइसक्नु भएको रहेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वर हाम्रो सर हजुर म्याम हजुरलाई पनि जोर तालीले सम्मान गर्नुहोला। आज उहाँ हजुरहरूले यो सत्यता नसुनाइदिनु भएको भए, आज यो सत्यता उहाँहरूले मात्रै मैले मात्रै उद्धार पायो, गुपचुपमा राखेको भए हामीले उद्धार पाउने थियो कि थिएन? हजुर पाउने थिएन। आज म्याम हजुरले आज हामीलाई डाँडा काँडा जताततै पनि यो सत्य छ, यो जीवन पाउँछ भनेर हामीलाई आज सुसमाचार सुनाएर आज हामीले जीवन पाएको होइन त हजुर? हाम्रो सर हजुर म्याम हजुरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज परमेश्वरले यता एक वर्षको अन्तरालमा परमात्मा शरीर त मरेको छैन, शरीर त जीवित छ। आज परमेश्वरको वचनले आज उहाँको शरीरबाट जिउँदैमा परमेश्वर मैले आजसम्म देखेको थिएन त्यस्तो किरा, आज काखीबाट किरा, आज होइन पेटबाट किरा आज यस्तो गइरहेको छ परमात्मा। आज ती सन्तान यस्तो असल यति ज्ञानी बनेर आज राज्यमा एकदमै परमेश्वरले दिनुभएको यहाँ आज वचनबाट चलेको आज यी वचनलाई चाहिँ उहाँले मनन गरेर विश्वास गरेर आज लिडर बनेर आज राज्यमा एउटा फोहोर पनि नराख्ने गरेर यो त सत्य रहेछ, यो त राम्रो रहेछ भनेर आज परमेश्वरले हमेसा अगाडि बढेर बस्ने योग्यता परमेश्वरले बनाउनु भएको छ। परमात्मा तपाईँलाई धन्यवाद गर्छु म येशूको नाममा। यस्तो महान परमेश्वर, यस्तो महान अनुकारी परमेश्वर पितालाई जोरतालीले सम्मान गर्नुहोला। पिता ईश्वर चिनेको त आज 3 पुगेर 4 वर्षमा हिँड्दैछु परमात्मा। आज सच्चाइ केन्द्रमा मैले यी भवनमा आएर मैले बोलेको थिइनँ, यी भवनमा त आउनु त आउँथ्यो, तर परमात्माको इच्छा परमेश्वरको योजना जुन दिनदेखि मेरो पिताले चुनेको छ त्यो दिन दिन पालो आउँछ भनेर रुँगेको थियो परमेश्वर। आज पिता परमेश्वरले खुद चुन्नु भएको रहेछ। आज पालो पनि परमेश्वरले होइन, परमेश्वरले भन्नुभएको छ नि धैर्य गरेर बस्नुपर्छ मेरो सन्तान, जसले धैर्य गरेर बस्छ, जसले विश्वास गरेर बस्छ उसलाई पाइन्छ भन्नुभएको थियो। आज मैले पाएको छ परमात्मा, तपाईँले धन्यवाद पिता। येशू मसीहको नाममा यस्ता ठुला ठुला गवाईहरू होइन, हिजो क्यान्सर हुन्छ भनेर चाहिँ घाँटीमा क्यान्सर हुन्छ भनेर लप्सीको दाना जस्तो फोको बोकेर हिँड्ने मेरो आफ्नै श्रीमान आज प्रमाण र परमेश्वर पिताले निर्दोषले पुकारेको आज पिताले सुन्नुभयो। आज बिना डाक्टरको होइन चितबिलले चिर्नु परेन, परमेश्वरको शक्तिशाली वचनले चिरेर ती गाँठोलाई पनि परमेश्वरले निकाल्ने योग्यता परमेश्वरले बनाउनु भएको छ। यसको लागि परमात्मालाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाममा परमेश्वरमा विश्वास गरौँ, परमेश्वरमा अगाडि बढ्यौँ भने परमेश्वरले भन्नुभएको छ तिमीले विश्वास मात्रै गर मेरो सन्तान, तिमीले यी विश्वास गरेको आधारले तिमीले सदा सर्वदा आशीर्वाद दिन्छु भनेको परमेश्वरले दिइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा यिनै ठुला ठुला गवाई अनि ठुला ठुला वचनले परमेश्वर हरेकको घर परिवारमा सुख शान्ति आनन्द मिलिसक्यो। परमेश्वर हरेकको गवाईले शाखा शाखाको गवाईले पनि परमात्मा परमेश्वर मेरो शाखामा पनि हरेक समय पिता परमेश्वर हरेकको जीवनमा आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद परमेश्वर पिता। है, म नाराघाट चितवनबाट। सबै कुराहरू हजुरहरूले यहाँ बोल्ने जस्तो त मलाई नआउला होइन, मैले जस्तो शिक्षा पाएको छु होइन चितवनबाट होइन त्यस्तै बोल्छु। कुनै पनि कुराहरू गल्ती भएमा क्षमा चाहन्छु होइन, यहीँबाट सुधार्नेछु आज होइन सुनेर। धन्यवाद। सर्वप्रथम त मेरो होइन टिचर उहाँ होइन, मैले उहाँलाई पहिलोचोटि चितवनमा एयरपोर्टमा भेटेको, म यति खुसी भएको उहाँलाई देखेर होइन। उहाँको घर परिवारको लागि सम्मानको जोरदार ताली गवाई भन्छु होइन।
यति चाहना इच्छा के यहाँ आउने है। म्यामको वचनहरू हरेक शिक्षा वचनहरू मैले छोड्दिनँ कि, सुन्छु कि मोबाइलबाट। यति चाहना इच्छा मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, मेसै मिल्दैन छेक्ने के। आज त मैले परमेश्वरलाई भने म अब पनि जान पाइनँ भने मैले म्यामलाई भेट्न पाउँदिनँ होला होइन, म्याम बाहिर बाहिर जानुहुन्छ होला भनेर त्यस्तो मन बनाएर एकदम हिम्मतका साथ बिहानै 8 बजे टिकट काटेको हो कि है। बिहान 8 बजे टिकट काटेँ, टिकट पनि पाएँ। अनि आएँ, यहाँ आउँदा त सिस्टमै फरक रहेछ कि। हाम्रो वहाँको सिस्टम चाहिँ 11 बजेबाट सुरु हुन्छ नि त, 10 बजेबाट सुरु हुन्छ, यहाँको 1 बजे रहेछ। यो पनि परमेश्वरको योजना है, किनकि मैले पहिलो प्रार्थना भेट्न पाएँ नि त होइन। एकदम खुसी लाग्छ। सबैको जीवनमा एउटा न एउटा घटना नघटिकन, दुःख नभइकन त कसैले परमेश्वर पिता चिन्नु भएको छैन है। मैले पनि एकदम होइन, मैले म्यामको हो भनेर त मैले त मोबाइलमै देखेको हो कि म्यामलाई त, तर मलाई यति म्यामसँग भेट्ने इच्छा कि मलाई परमेश्वरले एयरपोर्टमा होइन भेटाइदिनु भयो क्या म्यामसँग, मेरै अगाडि हुनुहुँदो रहेछ क्या म्याम त है। मैले चाहिँ अनि मुखले मात्रै भनेको कि सुशीला म्याम आउनु भएन भनेर, अरू गेस्टहरू नै हुनुहुन्थ्यो होइन बाहिरबाट आउनुभएको, उहाँहरूसँग भन्दाखेरि म्यामको त भनेर त्यही अगाडि मेरै अगाडि हुँदा नि मैले म्यामलाई नचिनेको कि, पातली बच्चा जस्तो देखेको कि होइन, नानी पनि थियो होइन। धन्यवाद परमेश्वर पितालाई होइन, सम्मानको जोरदार ताली। मेरो गवाई चाहिँ मैले मेरो बाबुद्वारा परमेश्वर चिनेको होइन। मेरो बाबु एकदम रोगी थियो, यस्तो रोगी थियो कि 15-15 दिनमा ढल्ने, म पिरियड हुनै नहुने, बाबु ढलिहाल्ने होइन। यति फुकेँ बाबुलाई, यति झारफुक, यति कहाँ लैन, नाराघाट काठमाडौँ पोखरा सब जचाएर भ्याएँ। म पहिला पोखरा बसेको हो क्या 2 वर्ष, बाबु बिरामी भएर फेरि चितवन गएको हो कि म। बिजनेसै यहीँ थियो होइन, त्यो बिजनेसै त्यागेर जानु पऱ्यो कि मैले बाबुको कारणले गर्दा। त्यतिखेर परमेश्वर को हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा थिएन होइन। परमेश्वरले पनि चुन्ने दिन आउनु पर्दो रहेछ कि। मलाई परमेश्वरले चुन्नुभयो, मेरो हालत खराब भएर मैले काहीँ उद्धार नपाएपछि कोही आफन्तबाट सहयोग छैन, कोही आफ्नो मान्छे नजिक आउँदैन, आफू दुःखमा भएपछि होइन। त्यस्तो स्थिति थियो मेरो भने मैले जुन दिन एकदम जानी नजानी परमेश्वरलाई होइन चिनेर सुसमाचार सुने नि त मैले छिमेकीबाट होइन, उहाँ मार्फत सुसमाचार सुनेपछि म यसरी नै महिमामा जुटेपछि त्यतिखेर पनि मलाई सबै कुराहरू थाहा भएन कि। जुट्दै गएँ जुट्दै गएँ, मसँग घर थिएन, जग्गा थिएन, पैसा थियो है, पैसा थियो, सम्पत्ति थियो, तर मैले जोड्न पाएको थिइनँ कि हातमा पैसा भएर पनि। त्यो पनि परमेश्वरले पछाडि बसेर जानी नजानी गरेको प्रार्थनामा मलाई एउटा घर चाहियो परमेश्वर पिता, मलाई बास चाहियो भन्दाखेरि त्यो पनि दिनुभयो कि परमेश्वरले है। तर मलाई त्यतिखेर त्यसरी मैले परमेश्वरले दिएको चिज चाहिँ मैले भन्न जानिनँ कि। मैले भन्न नजानेपछि मैले परमेश्वरमा अगाडि बढ्न जानिनँ, मलाई अगाडि बढाउने मान्छे पनि भएन। त्यसपछि बिचमा मैले भनौँ न छोडेको जस्तै कहिले जानी कहिले नजानी, एकदम अब नर्मल रूपले लिएँ कि, एकदम त्यो हार्डली ओहो सचमुच परमेश्वर हुनुहुन्छ भनेर मैले चिन्नै सकिनँ। तर धेरै 2-4 वर्षको ग्यापपछि मेरो बाबु फेरि बिरामी भयो कि, त्यही व्यथा भयो बाबुलाई होइन ढल्ने। त्यसपछि मैले यस्तोसँग परमेश्वरले मलाई चुन्नुभयो होइन। आज मैले मेरो छोरा र मैले 3 वर्ष भयो एउटा ट्याब्लेट पनि खान पर्दैन के, त्यसरी सन्चो बनाउनु भयो कि होइन। हाम्रो टिचर पनि होइन सही चाहिन्छ कि, हामीलाई सिकाउने टिचर, बाटो देखाउने टिचर पनि सही चाहिन्छ भने अर्को कुरा है मैले भन्न मिल्छ कि मिल्दैन होइन, तर मैले भने एकदम सम्मानद्वारा चलेँ कि म है। जति सम्मानद्वारा चले त्यति उन्नति भयो, जति सम्मानद्वारा चले त्यति निरोगी भएँ, हर कुरा मैले पाएँ होइन। तर मैले शिक्षा वचन त मेरो भनौँ न नाराघाट चितवन शाखामा हर दिन हाम्रो महिमाहरू हुन्छ, सुनिरहन्छु, शिक्षा पनि लिन्छु। तर म्यामजीको त्यो शिक्षा भनेको यस्तो शिक्षा, यस्तो भनौँ न वचन आउँछ नि, सचमुच माथि ईश्वरै प्रकट भएर बोल्नुभएको जस्तो आउँछ कि होइन। यति आनन्द लाग्छ कि सुन्छु, त्यसलाई मनन गर्छु, हर कुरा पालना गर्ने कोसिस गर्छु होइन। म परमेश्वरको वचन अनुसार चल्न चाहन्छु भनेर परमेश्वरसँग माग्छु कि म मेरो बुद्धिले होइन, परमेश्वरको बुद्धिले चल्न चाहन्छु होइन। कस्तो हो त परमेश्वरको बुद्धि, परमेश्वरको वचनमा के छ त होइन। आफ्नो मन जस्तो आफ्नो हेर्ने नजर हरेक कुरा परिवर्तन गर्नु पऱ्यो कि। यहाँ आएर उभिएर माइक समातेर बोलेर जस्तो शिक्षा दिएर आफूले नै पालना गर्न सक्दैन भने त मैले त केही पनि पाउँदिनँ। तर आज मैले जीवन पाएँ, सचमुच जीवन पाएँ, यसरी उभिएर बोल्न सक्ने भएँ। म यस्तो काम थिएँ, बाबु बिरामी भएपछि बाबु सँगसँगै काम नि डराएर यति मुटु कमजोर, यो हल्लिने मुटु, इन्जाइटी, डिप्रेसन होइन, एकदम के केही सोच्न सक्ने शक्ति नै नै, पुरै के निल भएको के, अब मैले केही पनि गर्न सक्दिनँ, म मर्न पर्छ होइन, घरतिर कहीँबाट पनि सपोर्ट नै के। त्यो बच्चा आमा भइसकेपछि कति माया हुन्छ, हरेकले बुझ्नुहुन्छ कि होइन, आफ्नो बच्चा मुटुको घाउ सधैँ बिरामी हुने। आज मैले हेर्नु सचमुच ईश्वरको आशिष पाएँ, म्यामजी जस्तो अगुवा पनिसँग पनि भेट्न पाएँ होइन। सबभन्दा ठुलो कुरो यही हो कि हेर्नु न बत्ती बले जस्तो देखिन्छ होइन। यति खुसी लाग्यो आज मलाई होइन, मैले कसैलाई नभनिकन घरमा डाइरेक्ट आफै टिकट काटेर आएको छु। भ्यायो मिल्यो भने भोलि पनि परमेश्वरको महिमामा बस्न मिल्यो भने बस्नेछु, होइन भने म आजै फर्किने हो कि। बाबु स्कुल पठाएर आएको होइन, यहाँ आउन पाएँ एकदम खुसी लागेछ होइन। म्यामजीको घर परिवारलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष, सम्मानको जोरदार ताली। सब ईश्वरको योजना हुन्छ, हाम्रो योजनामा केही पनि चल्दैन। एउटा पात हल्लिनलाई पनि परमेश्वरको योजना चाहिन्छ कि होइन। तर के रहेछ त जीवनमा परमेश्वर पाएपछि के गर्नु पर्दो रहेछ त? सचमुच एउटा धैर्यता के, सहनशीलता होइन, एकदम आफ्नो सहनी शक्ति हुनुपर्दो रहेछ कि। अहिले भर्खर चाहियो, अहिले भर्खर चाहियो भनेर आत्तिएर नहुँदो रहेछ कि। सुरसुरमा नजानेर मैले एकदम के आत्तिने, किन भएन सबको भएछ, किन हुन्न मेरो मात्रै, त्यस्तो कि होइन। आज म भनौँ न बाहिरको प्रोसेस गरेको पनि 3 वर्ष भयो कि होइन। म यति धैर्यता राखेको छु कि पैसा त कति गयो गयो होइन, परमेश्वरलाई थाहा छ, त्यो पनि परमेश्वरले जान्नुहुन्छ होइन। उन्नतिको लागि होला, ढिलो हुनु नै राम्रोको लागि हो कि होइन। ढिलो हुनुमा पनि परमेश्वरको योजना छ, ठिक छ होइन। म पनि अहिले मेरो छोरासँग खुसी छु, तर परमेश्वरको योजना जे छ, हजुरले जे गर्न चाहनुहुन्छ मेरो लागि चाहिँ ठिक छ, त्यही गर्नुहोस् भनेको छु परमेश्वर पितालाई होइन। परमेश्वरको महिमा गर्दै हिँडेछु, जीवन परिवर्तन भइरहेको छ, दुई दुईवटा अफिसको जागिर छ होइन, घर छ, घडेरी छ, सुख शान्ति छ, आनन्द छ। सबभन्दा ठुलो कुरो परमेश्वर साथमा हुनुहुन्छ कि है। धन्यवाद परमेश्वर पितालाई। म चितवनबाट आएको होइन, नाराघाटबाट आएको, यति खुसी भएर यस्तो गरेर गवाई भन्छु परमेश्वरको होइन। अनि मेन कुरो त होइन, आफूसँग भएको गुरु होइन, अगुवा होइन, एकदम के भन्छ त्यसलाई, गुड टिचर होइन, गुड टिचर भन्नु पऱ्यो नि त, राम्रो शिक्षा दिनेलाई त होइन। उहाँ जस्तो म्याम होइन, सर हजुर होइन, उहाँको दुईजनै सर म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, सम्मानको जोरदार ताली। योभन्दा बढी टाइम लिन चाहिनँ, फेरि पनि भोलि म बस्ने मौका पाएँ भने बोल्नेछु होइन। मलाई जीवन दिने हुने परमेश्वरले हरेकलाई जे इच्छा चाहत बोकेर आउनुभएको छ होइन, हरेकको यही महिमाद्वारा होइन परमेश्वर पिताले एकदम भरिपूर्ण आशिष होइन, निरोगी होइन, सबको घरमा सुख शान्ति होइन छाइसक्यो भन्दै म यति नै बोल्न चाहेँ। धन्यवाद परमेश्वर पिता।
वचनको लागि अगाडि आइदिनु हुन एकदम विनम्र अनुरोध गर्न चाहे। किन सर हजुरको मुखद्वारा ईश्वरले एकदम सबैको घर घरमा आशिषमय हुने वचन बोल्नुहुनेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले देखेको छु आज धनगढीबाट हाम्रो रूपा म्याम, अनि त्यसै गरेर काठमाडौँबाट हाम्रो गीता विष्ट म्याम, उहाँहरू धेरै टाढाटाढाबाट पनि आउनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो सर्वशक्तिमान परमेश्वर आज ईश्वर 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 भन्दा भन्दै भन्दा भन्दै मैले फेरि पनि भनिरहेको छु, 16 वर्ष भइसकेको छ। यो 16 वर्षको अन्तरालमा हामीले धेरै कुराहरू भोगेका छौँ। हामीलाई धेरै कुराहरू हाम्रो जीवनमा आरोह अवरोह आएका छन्, तर पनि हामीले ईश्वर भन्न कहिले पनि छोडेनौँ, किनकि हाम्रो परमेश्वरमा सत्यता छ, हाम्रो परमेश्वरमा विजय छ, हाम्रो परमेश्वरमा मुक्ति छ, हाम्रो परमेश्वरमा आशिष छ, हाम्रो परमेश्वरमा मेलमिलाप छ, हाम्रो परमेश्वरमा समृद्धि छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराऊ मेरो सन्तान, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। किनकि मलाई खोज्नेहरूले भेट्टाउनेछन्। म मन्दिरमा छैन, म चर्चमा छैन, म गुम्बामा छैन, म मस्जिदमा छैन, म कुनै पनि गुरुद्वारमा छैन, म त तिम्रो हृदयभित्र छु। आज मानिसहरूले विभिन्न ठाउँमा ईश्वर खोजिरहनु भएको छ। कसैले ईश्वर मन्दिरमा खोज्नु भएको छ, कसैले ईश्वर चर्चमा खोज्नु भएको छ, कसैले ईश्वर मस्जिदमा खोज्नु भएको छ, कसैले ईश्वर गुम्बामा खोज्नु भएको छ, तर हामी भने हाम्रो परमेश्वरलाई हामीभित्र हृदयभित्र खोजिरहेका छौँ। त्यसैले आज हामीले प्राप्त गरेको परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हामी सबैजना धर्मी बन्न चाहन्छौँ, धर्म के हो बुझ्न पनि चाहन्छौँ, तर पनि हामी के गर्छौँ त, हाम्रा बाटाहरू के थिए त, फरक थिए। हिजोको दिनमा तपाईँले याद गर्नुभयो कि भएन? मैले त याद गरेँ। म सायद त्यो आजकल आउँदैन त्यो पत्रिका, साप्ताहिक भन्ने पत्रिका आउँथ्यो। त्यो हजुरहरूले कतिको याद गर्नुभयो? याद गरेको भए मैले याद गरेको थिएँ, मनमा गर्नुहोला। याद गर्नुभएको छैन भने ठिकै छ, ईश्वरलाई धन्यवाद। साप्ताहिक पत्रिका आउँथ्यो, त्यो साप्ताहिक पत्रिकामा एउटा लास्टतिरको पेजमा के हुन्थ्यो भने बाटो पत्ता लगाउनुहोस् भनेर कोठे पद बनाएर राखिदिनुहुन्थ्यो। याद छ कि छैन तपाईँहरूलाई? बाटो पत्ता लगाउनुहोस्। तर त्यहाँ धेरै बाटाहरू हुन्थे, तर त्यो जुन पोइन्टमा पुग्नुपर्ने एउटै बाटो हुन्थ्यो। तर सबै बाटो हेर्दाखेरि उस्तै लाग्थ्यो हामीलाई, यो बाटो जान्छ अनि यसो गयो त्यहाँ ब्लक हुन्थ्यो। हामी जहाँ पुग्नु, हाम्रो मिसन, हाम्रो भिजन, हाम्रो जहाँ पुग्न पर्ने हो, हामी गलत बाटो गयौँ भने हामी त्यहाँ पुग्न सक्ने थिएनौँ। त्यसपछि हामीले एकदम गहिरेर हेर्थ्यौँ, हामीले एकदमै गहिरेर यसो हेर्दै जाँदा एक ठाउँमा ब्लक हुन्थ्यो, यसो खोज्दै जाँदा अर्को ठाउँ ब्लक हुन्थ्यो। तर एउटा जुन बाटो पत्तो लगाउनुहोस् भनेर राखेको हुन्थ्यो नि, जुन चाहिँ हामीले पत्तो लगाउन सक्यौँ भने हाम्रो मिसन पुरा हुन्थ्यो र हामी विनर हुन्थ्यौँ। आज संसारमा मानिसहरूले बाटो त एउटै त हो नि भन्नुहुन्छ, कसरी एउटै भयो? त्यहाँ पनि त बाटो त एउटै थियो नि त, सामान्य कुरामा हेर्नुहोस् त। तर पनि हामी पुग्न पर्ने ठाउँ त त्यो बाटाहरू थिएन नि त। आज हामीलाई धर्मको नाउँमा, आज हामीलाई जातको नाउँमा, आज हामीलाई चाहिँ हिजोको कुसंस्कारको नाउँमा एउटै त हो भन्ने मानिसहरू प्रशस्त हुनुहुन्छ। नेभर हुन सक्दैन। सत्यको मार्ग एउटै छ, त्यो जो कोहीले पत्तो लगाउन सक्नुहुन्न। जसले निरन्तरता दिन्छ, जसले त्यसमा अभ्यास गर्छ, जसले त्यो कुरालाई अपनाउँछ, उहाँले मात्रै त्यो बाटोलाई पहिलाउन सक्नुहुन्छ। त्यस्तै एक दिनको कुरा के भएछ भने नि, एउटा मान्छे, किन एउटै भएको होला, धेरै भइदिएको भए नि हुन्थ्यो, एउटै मान्छे मन्दिर जानुभएछ। गुरुबा, मलाई धर्म भनेको के हो त्यो सिकाइदिनुहोस्, म धर्मी बन्नु छ। अनि जाँदै गर्दा ओहो welcome छ, welcome छ, आउनुहोस्, तपाईँलाई यो मन्दिरमा welcome छ, तपाईँ आउनुहोस्, तपाईँलाई म धर्मको बारेमा सिकाउँछु, अब तपाईँ सिक्नुहुन्छ, म सिकाउँछु भन्दै र मन्दिर जानुभएछ। मन्दिर गइसकेपछि नित्य ध्यान यता त्यता गर्दै जाँदा त उहाँलाई त पुजारी बनाइदिनु भएछ। मैले त धर्म सिक्छु भनेर आएको, धर्म गर्छु भनेर आएको, म त पुजारी पो बनाइदिनु लाग्नुभयो तपाईँले, म त पुजारी त बन्छु भनेर आएको होइन। चित्त नबुझेपछि फेरि त्यहाँबाट निक्लेर जानुभएछ। गएपछि चर्चमा जानुभएछ। चर्चमा गइसकेपछि होइन, मलाई चाहिँ यो धर्म भनेको के हो, म धर्मको बारेमा सिक्न चाहन्छु, म धर्मी बन्न चाहन्छु, मलाई धार्मिक बनाइदिनुहोस् भनेर जानुभएछ। हुन्छ ल आउनुहोस् भनेर उहाँले पनि चर्चमा जानेले पनि के गर्नुभएछ, ल आउनुहोस् आउनुहोस्, तपाईँलाई welcome छ, प्लिज हामी तपाईँलाई धर्मी बनाउँछौँ, तपाईँलाई हामी चाहिँ स्पेसल धर्मको के हो त्यो ज्ञान सिकाउँछौँ भन्दा भन्दै भन्दै लगभग लगभग इसाई बनाइदिन लाग्नुभएको छ। फेरि चित्त बुझेन छ, ल इसाई बन्न त म त आएको होइन, म त धर्म बन्न त धर्मी के हो धार्मिक के हो भनेर आएको हुँ भनेर त्यहाँबाट फेरि निक्लेर हिँड्नुभएछ। मस्जिदमा जानुभएछ। मस्जिदमा गइसकेपछि गुरु म धर्म के हो जान्न आएको हुँ, म बुझ्न आएको हुँ, मलाई धर्मी बन्नु छ भने चाहिँ ल आउनुहोस्, welcome छ तपाईँलाई, हामी धर्मी बनाउँछौँ। उहाँले मुसलमान बनाइदिनु भएछ, टोपी सोपी लाएर मुसलमान। त्यहाँबाट फेरि फुत्किनु भएछ। फुत्किँदै फुत्किँदै गइसकेपछि कहीँ पनि चित्त बुझिएन छ। कहीँ पनि चित्त नबुझिसकेपछि अब उहाँ त बन्न खोजेको धर्मी, कसैले पुजारी बनाइदिनु भयो, कसैले इसाई बनाइदिनु भयो, कसैले मुसलमान बनाइदिनु भयो, कसैले बुद्धिस्ट बनाइदिनु भयो। त्यहाँबाट चित्त नबुझिसकेपछि होइन यो त अचम्मै भयो, मैले खोजेको एउटा हो, तर आज म बनिरहेको छु अर्को। यो मैले किन भनिरहेको छु भन्दाखेरि आज हामी धेरै मानिसहरू धर्मी बनि खोजिरहेका छौँ नि, त्यसरी नै हामी के बनेका छौँ, कोही इसाई बनेका छौँ, कोही हिन्दू बनेका छौँ, कोही मुस्लिम बनेका छौँ, कोही बुद्धिस्ट बनेका छौँ, कोही क्रिस्चियन बनेका छौँ, तर आजसम्म कोही पनि इन्सान बन्नुभएको छैन क्या। आज सच्चाइ केन्द्र नेपालले भनेको एउटा इन्सान मानवता के हो बनाउने ठाउँ हो सच्चाइ केन्द्र नेपाल। त्यसैले म के भन्न खोजिरहेको छु भन्दा, तपाईँ एउटा असल मानव के हो र एउटा असल इन्सान बन्नुहुन्छ भने तपाईँको लागि यो सच्चाइ केन्द्र नेपाल हो, जहाँ धर्मको बारेमा होइन इन्सानको बारेमा सिकाइन्छ। हामीलाई धर्मको बारेमा जान्नु छैन। धर्मको बारेमा त जब म इन्सान बन्छु नि, जब म भित्रको मानवता म भित्र रहन्छ नि, त्यो अटोमेटिक म धर्मी हो। जुन दिन मैले मेरो परमात्मालाई, मेरो आत्माको परमेश्वरलाई जान्छु नि, त्यो दिनबाट म अटोमेटिक म धर्मी जन हो, म परमेश्वरको सन्तान हो र म त्यो दिनबाट के हो त एउटा असल इन्सान हो। जुन दिन मानिस असल इन्सान बन्छ नि, त्यो दिनबाट नि मानिस उसले संसारको सबैभन्दा ठुलो धर्म प्राप्त गरिसकेको हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मैले तिमीलाई धर्मी ठहराएको छु, मैले तिमीलाई निर्दोष ठहराएको छु, मैले तिमी भित्रको मानवतालाई ऊर्जा जगाएको छु। हाम्रो सर्वशक्तिमान त्यसैले भन्नुभएको छ कि म तिमीलाई धर्म सिकाउनको निमित्त बोलाएको छु होइन। त्यसैले तिमीले म भित्र धर्म नखोज, म भित्र जात नखोज, तिमीले म भित्र यावत कुराहरू नखोज। यदि तिमीले म भित्र खोज्छौ भने मानवताका कुराहरू खोज, तिमीले प्राप्त गर्नेछौ। आज तिमी मन्दिर जाउला, तिमी पुजारी बनाउला, चर्च जाउला, तिमी इसाई बनाउला, पास्टर बनाउला, तिमी गुम्बा जाउला एउटा बुद्धिस्ट बनाउला, मस्जिद जाउला एउटा मुस्लिम बनाउला, तर मानव बन्ने चाहिँ कहिले त नि? तिमी मानव, तिमी इन्सान बन्ने चाहिँ कहिले त नि? हो। त्यसैले आज सच्चाइ केन्द्र नेपालले के गरेको छ, बुद्धिस्ट आउनुहोस्, हिन्दू आउनुहोस्, मुस्लिम आउनुहोस्, क्रिस्चियन आउनुहोस्, सिख आउनुहोस्, प्रणामी आउनुहोस्, जोसुकै आउनुहोस्, मानवता के हो त्यो जान्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यो मानिस वाक्क भइसकेपछि आफैले आफैलाई, हामी हेर्नु त हिजोको दिनमा त्यस्तै थियौँ, वाक्क भएको थियौँ। आज यत्तिकै सच्चाइ केन्द्र नेपालमा मानिसहरूको लामो लस्कर लागेको होइन नि, किनकि यहाँभित्रका कुराहरू के छ, हामी आफू हिजोको दिनमा हामी आफू धर्मी बनेका थियौँ, आज परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मूर्ख मानिसले भन्छ ईश्वर छैन, ईश्वर हुनै सक्दैन, यो उत्पत्ति अटोमेटिक भयो। म मेरो बुवा र मेरो मम्मीको गर्भबाट जन्मे, म त्यत्तिकै उत्पत्ति भइनँ। मेरो परमेश्वरको योजना थियो म भित्र र परमेश्वरले म भित्र योजना डाल्नुभयो, त्यो योजनामा म परेँ र आज म यो पृथ्वीमा टेकेको छु। म योजना अनुसार आएको हुँ, म त्यत्तिकै आएको होइन, किनकि मेरो सर्वशक्तिमान परमपिता परमेश्वरको योजनामा थिएँ। उहाँले भन्नुभएको कुरा म्याच खान्छ। कसरी म्याच खान्छ भन्दाखेरि, किनकि तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिले तिमी मेरो योजनामा थियौ सन्तान, मेरो योजनामा थियौ र तिमी तिम्रो मम्मीको गर्भ भएर तिमी आज यो धरतीमा आएका छौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले तिमीलाई मेरो संसारका मानिसले तिमीलाई छोड्लान्, तर म तिमीलाई टुहुरो छोड्ने छैन। आज सर्वशक्तिमान परमात्मा परमेश्वर हेर्नु त कुनै पनि जातको हुनुहुन्न, कुनै पनि धर्मको हुनुहुन्न, केवल इन्सानको हुनुहुन्छ, केवल मानवताको हुनुहुन्छ, केवल तपाईँ हाम्रो हुनुहुन्छ। जसले परमेश्वरलाई चिन्नुभएको छ उहाँको लाइफलाई एकचोटि फर्केर हेर्नुहोस् त। जो परमेश्वरको आत्मिकतामा ढल्किएका सन्तानहरूको एकचोटि उहाँको लाइफलाई हेर्नुहोस् त। धन दौलत नहोला तर सुख शान्ति समृद्धि भने 100% छ। किनकि आज हामी परमेश्वरको कम्पाउन्डभित्र छौँ। उहाँले हामीलाई सबैलाई एउटै सूत्रमा बाँधेर राख्नु भएको छ, एउटै प्रेम दिनुभएको छ, सबैलाई एकै किसिमको शक्ति सामर्थ्य दिनुभएको छ। कुचो देख्नु भएको छ? कुचो कस कसले देख्नु भएको छ? हात उठाउनु त मैले पनि देखेको छु। पहिला चाहिँ अमरिसाको कुचो आउँथ्यो, तपाईँले याद गर्नु भएको छैन। अहिले चाहिँ बाँसको सानो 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 सिन्का तिल्की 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 जोडेर कुचो आउँछ। कुचोको बारेमा एउटा कुरा थाहा छैन तपाईँहरूलाई, थाहा छैन भने आज मैले पनि थाहा पाउनुपर्छ, मैले पनि थाहा पाएँ। यदि त्यो कुचोलाई त्यो कुचोको यता माथिल्लो भागमा तारले अथवा डोरीले टनक्क बाँधेर राखेको हुन्छ। याद गर्नुभएको छ छैन? यदि त्यो कुचो त्यो तारबाट फुत्क्यो भने, त्यो तारमा हुँदाखेरि त्यो तारसँग रह्यो भने त्यो कुचो यहाँ भएको सम्पूर्ण फोहोरलाई लगेर फाल्छ। यदि त्यही कुचोको त्यो तारबाट फुत्क्यो भने त्यो पनि फोहोर बनिदिन्छ। याद गर्नुभएको छ छैन? याद गर्नुभएको छ छैन? याद गर्नुभएको छ? यदि त्यो तारकै उसको कमान्डमा रह्यो भने भएको फोहोरलाई फालिदिन्छ। यदि त्यो कुचोबाट पनि त्यो तिल्की बाहिर निक्ल्यो भने त्यो पनि फोहोरसँगै फालिन पुग्छ। भन्न खोजेको मैले के भन्न खोजिरहेको छु, हामी परमेश्वरको कमान्डिङमा छौँ, हामी परमेश्वरको राज्यमा छौँ। हामी यस्ता दुष्ट फोहोरहरू हामी जति पनि बढारिन सक्छौँ, जति पनि साफ गर्न सक्छौँ, जति पनि फ्याँक्न डस्टबिनमा लगेर हामी फ्याँक्न सक्छौँ, तर हामी परमेश्वरको बाउन्डिङबाट कमान्डबाट चाहिँ हामी आउट भयौँ भने हामी पनि त्यही कुचोको फोहोर जस्तै भएर हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढक्याउ त तिम्रो निमित्त उगारिनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले जिन्दगीमा आज तपाईँ हामीले के सोच्नुहुन्छ, अब आफ्नो आफ्नो प्रिन्सिपल हुन्छ हैन, आफ्नो आफ्नो एउटा सिद्धान्त हुन्छ, आफ्नो आफ्नो लक्ष्य हुन्छ, आफ्नो आफ्नो उद्देश्य हुन्छ। मेरो उद्देश्य र मेरो लक्ष्य भनेको हरेकले परमेश्वरलाई पुकारुन्, हरेकले सत्यताको परमेश्वरलाई जानुन्, हरेकले हिजो बनाएका बनेका ढुङ्गामा मुढामा ठुट्टामा बुट्टामा भएको ईश्वर होइन, यो आत्मामा भएको ईश्वरलाई चाहुन्, जानुन् भन्ने उद्देश्य हो। आज हामी सामाजिक सञ्जालमा देख्छौँ, कहिलेकाहीँ तपाईँहरूलाई कति गर्व लाग्छ कि लाग्दैन? मलाई यति गर्व लाग्छ नि, ईश्वर कति महान हुनुहुँदो रहेछ तपाईँ। बजारबाट आँसी किनेर ल्याएर काट्यौँ भने आफैले काट्न थालेपछि अनि काट्यो भन्न पाइन्छ? किनेर ल्याएर आफै रेट्ने। तर कति गर्व लाग्छ के, यति गर्व लाग्छ पिता कुन स्थानमा राख्नु भएको छ के हजुरले, के कुन स्थानमा राख्नु भएको छ के। त्यस्ता भूत आत्माहरू, त्यस्ता शैतानिक आत्माहरू, ती आत्माहरू नि हाम्रो पैतालाको धुलो भएर छन्। है त यो शरीरबाट येशू मसीहको नाउँमा हुकुम गर्छु, त हटिहाल भन्दा जान्छु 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 जान्छु, म गएँ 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 गएँ, अब यसलाई सक्छु भनेको, मार्छु भनेको, खान्छु भनेको, अब खान सकिनँ, अब जाने भएँ, अब म जान्छु, म कताबाट जाने, कताबाट कसरी जाने। अनि आउँदाखेरि हामीलाई सोधेर आएको थियो र लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ कि लाग्दैन कहिलेकाहीँ यो सोच्नुहोस् त। त्यही भएर यति कुराले नि गर्व लाग्छ कि ईश्वर मान्नुमा के यति गर्व लाग्छ नि, पिता कस्तो शाश्वत साक्षात पितालाई प्राप्त गरेका छौँ हामीले। यति कुराले गर्व लाग्छ। तपाईँको घरमा, तपाईँको टोलमा, तपाईँको समाजमा नि, हे शैतानिक आत्मा, यो टोल एरिया कुनै पनि समय तेरो प्रवेश हुने छैन, त शैतानिक आत्मा होस्, येशू मसीहको नाममा हट भन्दा हटेका छन्। आज हेर्नुहोस् त, त्यो कति ठाउँमा हामी ठ्याक्कै इङ्गित गरेर मैले भनिनँ, तपाईँले प्रत्येक अहिले सामाजिक सञ्जालमा देख्नु भएको छ होला, कोही चस्मा लाएर आएका छन्, कोही के लाएर आएका छन्, कोही के गरेर आएका छन्। अनि फेरि के भनिदिनुहुन्छ, ईश्वर त्यहाँ देखाइदिनुहुन्छ, यहाँ ईश्वर हुनुहुन्छ। हिम्मत छ भने एकजना सच्चाइ परिवार परमेश्वरको सन्तानलाई ल्याएर त्यो त्यहाँ राखौँ त सब भाग्छन्, केही पनि होइन, केही पनि होइन। एकजना परमेश्वरको सन्तान त्यो ठाउँमा पुग्यो भने नि त्यो सब नष्ट भएर जान्छ, सब लस भएर जान्छन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले योभन्दा ठुलो गुण के लाउनु पर्यो हाम्रो जिन्दगीमा? योभन्दा ठुलो गुण हाम्रो जिन्दगीमा परमेश्वरले के लाउनु पर्यो भन्नुहोस् त? योभन्दा ठुलो गुण के लाउनु पर्यो परमेश्वरले हाम्रो लाइफमा? जो कि हिजो ऊदेखि हामी काम थियौँ, आज हामीदेखि ऊ कामेको छ। भएन मनमा शान्ति, भएन मनमा आनन्द, भएन। देख्नु भएको छ? देख्नु भएको छ नि होइन? ईश्वर यो कहिले झुटको पर्दा कहिले हट्छ होला पिता?
छिटोभन्दा छिटो हटोस्, हामी सम्पूर्णको कामना छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तर परमेश्वरको वचनमा लेखिएको कुरा आज कस्तो हृदयमा लाग्छ क्या, किनकि जातको विरुद्ध जात लड्ने छन्, धर्मको विरुद्ध धर्म लड्ने छन्, राज्य राज्य विरुद्ध लड्ने छन्, ठाउँ ठाउँमा भूकम्पहरू जाने छन्, ठाउँ ठाउँमा अनिकालहरू लाग्ने छन्, तर पनि मेरा सन्तान तिमीहरू नडराउ है, तिमीहरू चाहिँ नडराउ है, किनकि त्यो हुनै थियो र त्यो हुन्छ। र मेरा सन्तानको भने मैले एउटा पनि केस गनेर राखेको छु, मेरा सन्तान तिमी चाहिँ नडराउ है, तिमी चाहिँ नडराउ है मेरा सन्तान, किनकि मैले तिम्रो एउटा केस पनि गनेर राखेको छु, तिमी नडराउ। ठाउँ ठाउँमा भूकम्प जानेछन्, ठाउँ ठाउँमा अनिकाल पर्नेछन्, राज्यको विरुद्ध राज्य लड्नेछन्, धर्मको विरुद्ध धर्म लड्नेछन्, जातको विरुद्ध जात लड्नेछन्, तर मेरा सन्तान तिमीहरू चाहिँ नआत्त्यौ, मसँग अटुट रूपमा रहिरहौ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। लाग्दैन एक कहिलेकाहीँ तपाईँहरूलाई त्यो युट्युबमा देखेको, त्यो सामाजिक पोर्टलमा देखेको यस्तो यस्तो विज्ञ पढे लेखेका मान्छेहरू बेकुफ हुनुभएको छ त्यहाँ गएर? कहिलेकाहीँ लाग्दैन हजुरहरू लाग्दैन? मलाई त यति गर्व लाग्छ नि पिता हजुर कति महान के, हजुर कति महान के, कति महान। त्यही भएर यो अन्धकारको शक्तिसँग कहिलेसम्म डराएर बस्ने? आज त्यसैले सच्चाइ परिवार त्यत्तिको बनेको होइन नि हजुर। यहाँभित्र प्रेम छ, यहाँभित्र शक्ति छ, यहाँभित्र सामर्थ्य छ, यहाँभित्र परमेश्वरको आशिष छ, यहाँभित्र परमेश्वरको अद्भुत चमत्कार छ। र भन्नुहुन्छ मेरा सन्तानहरूलाई अत्याचारको जुवाबाट मैले फुकालेको छु, अब फेरि तिमी त्यो अत्याचारको जुवामा नहारिने छैनौ मेरा सन्तान। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले मूर्खहरूले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूको निज काम गर्दछन्, अत्याधिक निज काम गर्दछन्, आफ्ना बुद्धि प्रयोग गर्नेछन्, निज भन्दा निज काम गरेर बस्नेछन्। यहाँ मानवको बलि चढाउनु पर्छ भन्ने छन्, यहाँ निर्दोष पशुपक्षीको बलि चढाउनु भन्ने छन्, यहाँ भन्ने छन्, त्यहाँ भन्ने छन्, हरेक कुरा निज भन्दा निज तल्लो स्तरको काम गर्नेछन्। कसले गर्नेछ? यो शैतानिक आत्माद्वारा हुनेछ। परमेश्वरको आत्माद्वारा यस्तो कार्य हुँदैन। त्यसैले अत्यन्तै गर्व लाग्छ मेरो पितामा, म पितामा छु, पिता ममा हुनुहुन्छ। त्यसैले गर्व लाग्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले एउटा कुरा, मकै कसले भुट्नु भएको छ? मकै हात उठाउनु त। मकै भुट्नु भएको छ धेरै? मकै भुट्ने भाँडोलाई के भनिन्छ? के भनिन्छ? हाँडी भनिन्छ। सबैले हाँडी भन्नुहुन्छ। मकै पड्केर हाँडी कहिले पनि फुटेको हुँदैन, याद गर्नुभएको छ? मकै पड्किँदैमा हाँडी कहिले पनि फुट्दैन, राइट हो कि होइन भन्नु त? हो कि होइन भन्नु त? हो। त्यस्तै संसारमा यी जति पनि यी शैतानका चालहरू अहिले पड्किरहेछन् नि, हाम्रो ईश्वरको घर कहिले भत्किने छैन। हाम्रो ईश्वरप्रति मन कहिले हट्ने छैन, सदैव सदैव ईश्वरमा मन लागिरहनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने सर्वशक्तिमान परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र तपाईहरूको शरीरमा, तपाईहरूको लाइफमा, तपाईहरूको फ्यामिलीमा, तपाईहरूको परिवारमा, तपाईहरूको टोलमा र तपाईँको समाजमा पनि कहिले पनि दुष्ट आत्माको योजना कहिले सक्सेस नहोस् र त्यो घरमा सुख शान्ति समृद्धिले बास पाओस् भन्दै म अरू अरू मलाई एउटा अहिले भर्खरै आउँदा आउँदै एकजना सरले फोन गर्नुभएको थियो, सर हजुर म भर्खरै आज आएको हुँ, भित्र बस्नै सकिरहेको छैन, के गर्ने होला भन्नुभएको थियो।
तपाईँले बाहिर बसेर सुने पनि काम प्रकट भइसक्यो, यो आशिष पाइसक्नुभयो, ढुक्क हुनुहोस्। त्यसैले तपाईँको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, रोग शोक कष्टले त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु हृदयबाटै। त्यसै गरी आजको यसै महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, लिडरजनहरू, आज लिडर मात्रै उपस्थित हुनुहुन्छ तर पनि कति धेरै हुनुहुन्छ। परमात्मालाई धन्यवाद। शाखा एरियामा महिमा गर्ने अगुवा चिन्नै नसक्ने भइसक्यो, परमेश्वरले बढाइरहनु भएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी यहाँहरू सबैलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता यो महान समयको लागि। पिताको योजना काठमाडौँमा थियौँ, परमेश्वरको योजना वचनमा आइपुग्न पायौँ। परमेश्वरको इच्छा थियो महिमाको लागि। परमात्मालाई धन्यवाद। अस्तिको महिमा अनि एउटा शाखामा भेटघाटको लागि पनि काम थियो। त्यसै गरी शनिबारको महिमा काठमाडौँको पहिलो पुल जम्मू डाँडामा महिमा एकदमै उत्साहित महिमा गरियो। परमेश्वरले महिमित बनाउनु भयो, पिता आफैले इस्तेमाल गर्नुभयो, सम्हाल्नुभयो। धेरैजना उत्साहित, काहीँ कसैलाई थाहा दिएकै होइन तर पनि खुट्टा हाली नसक्नु जनहरू कति फर्केर जानुभएछ, म्याट्रेसहरू लिएर आउनुभएछ, त्यो ठाउँै नभएर टेक्नै नपाएर फर्केर जानुभएछ। परमात्माको योजना होइन, किनकि परमेश्वरमा सत्यता छ, परमेश्वरमा महिमा छ, परमेश्वरमा आशीर्वाद छ, परमेश्वरमा उद्धार छ, परमेश्वरमा सुधार छ। त्यसैले सबैजना एकदमै परमेश्वरको महिमाको लागि परमेश्वरले नाम काडी काडी उहाँको राज्यमा चुन्नु भएको छ। यति उत्साहित महिमा, भव्यताको महिमा परमेश्वरले एकदमै तयार पार्नुभयो। म पनि एकदमै उत्साहित भएँ गवाई सुनेर। महिमा जनहरू, त्यो प्यासा जन होइन, अरू केही मतलब छैन, कसरी हुन्छ त्यो वचन टिप्ने, कसरी हुन्छ महिमा गर्ने होइन, त्यो चाहत, त्यो मन, त्यो उत्साह परमात्माले लगाउनु भएको। जब उत्साह बढ्छ, जब ईश्वरीय चाहत बढ्छ, तब साथ साथमा उन्नति, महिमा, आशिष पनि बढिसकेको छ। परमेश्वरले बढाइसक्नु भएको छ, बढाइरहनु भएको छ। विश्वास निर्माण भयो, काम प्रकट भइसक्यो। किनकि सुनेको वचनले विश्वास आउँछ। जब विश्वास आउँछ तब काम पनि प्रकट भइसक्यो हैन। परमात्मालाई धन्यवाद। त सुन्छौँ, हाम्रा गुरुले त्यसैले भन्नुभएको छ, जुन नापले दिन्छौ त्यही नापमा तिमीलाई दिइनेछ। त्यति मात्रै नै अझै खाँदेर अझै बढ्ता गरेर दिइसकेको छु, परमेश्वरले भन्नुभएको छ। परमात्मालाई धन्यवाद। जसरी सोलोमन राजा परमेश्वरमा बिउ रोप्नुभयो, परमेश्वर प्रसन्न हुनुभयो, खुसी हुनुभयो। तब परमात्माले भन्नुभयो के चाहन्छौ माग। त सोलोमनले के माग्नुभयो? दुई चिज माग्नुभयो, बुद्धि, ज्ञान, दुई चिज मात्रै माग्नुभयो। परमेश्वरलाई धन्यवाद। परमेश्वरले दुई चिज मात्रै दिनुभयो कि त्यसमा अरू पनि थपेर दिनुभयो त? दुई चिज मात्रै दिनुभयो त? नै, त्यसमा अरू पनि थपेर दिनुभयो नि। त्यस्तै परमात्मालाई धन्यवाद। दुई चिज माग्नुभयो, बुद्धि अनि ज्ञान माग्नुभयो।
कसको बुद्धि? परमेश्वरको बुद्धि। कसको ज्ञान? परमेश्वरको ज्ञान। संसारको ज्ञानले घमण्ड उत्पन्न गराउला, म यति पढेको, मसँग यति सर्टिफिकेट, म यस्तो रूप रङको, यस्तो धर्मको, यस्तो जातको, यो घमण्ड आउला। तर त ईश्वरको बुद्धिबाट के आउँछ? उन्नति आउँछ, आशिष आउँछ, चमत्कार आउँछ, महिमा आउँछ, उद्धार आउँछ, सुधार आउँछ। ईश्वरको बुद्धि, परमात्माको बुद्धि, परमेश्वरको ज्ञान, पवित्र आत्माको ज्ञान। परमेश्वरले हामीले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, जगतको मालिक मेरो पिता हुनुहुन्छ, यो सारा जगत सारा ब्रह्माण्ड बनाउने रच्नेवाला मेरो पिता हुनुहुन्छ। यसैमा गर्व गर्नु, रच्नेवाला मूल स्रोत मेरो पिता हुनुहुन्छ। यसैमा याद गर्नु हाम्रो स्थान कहाँ छ, हामीलाई पिताजीले कुन स्थानमा राख्नु भएको छ, हामीलाई परमात्मा पिताले के को लागि बनाउनु भएको छ, यतिमा याद गर्नु परमेश्वर कति महान हुनुहुन्छ, हैन? तब सोलोमनले दुई चिज माग्नुभयो, दुई चिज त पाउनुभयो, दुई चिज मात्रै नै मागेको भन्दा पनि बढी दिन्छु, खोजेको भन्दा पनि धेरै दिन्छु। त्यसैले माग त पाउनेछौ, खोज त ढकढकाउनेछौ। केलाई माग्ने? पिताको सत्यतालाई, पिताको महिमालाई, परमेश्वरको राज्यलाई, परमेश्वरको धार्मिकतालाई। आज धर्मको काम हामीले गर्नु परेको छैन, धर्मको काम परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। धर्म गर्नुभएको छ पिताजीले। अटुट रूपमा झरिरहेका आँसुलाई बन्द गरिदिनु भएको छ। अटुट रूपमा चुइएका झोलीहरूलाई टालिदिनु भएको छ। अटुट रूपमा दुखिरहेका मनहरूलाई के गर्नुभएको छ? एकदमै सामर्थ्य बनाउनु भएको छ। त्यो दुखेको मनलाई हटाएर सुखको मन दिनुभएको छ, सामर्थ्य भर्नुभएको छ, उद्धार भर्नुभएको छ, चमत्कारको काम गर्नुभएको छ। वचन खाइरहेका छौँ, बाँकी भएको काम पनि भइसक्यो। धन्यवाद पिता, भइसक्यो। तपाईँको महिमा, तपाईँको काम मेरो अगाडि प्रकट भइसक्यो। काम कति बेला होला, कसरी होला, गवाईको पछि नलाग्नु, ईश्वरको पछि लाग्नु। गवाईको पछि लाग्नु भनेको प्रलोभनले, एकदमै लोभले गरेको जस्तो हुन्छ। त्यसैले पिताले भन्नुभएको छ नि, माग्न त माग्छौ तर पाउँदैनौ। किन भन्दा आफ्नो अभिलाषा पुरा गर्न माग्छौ। जुन दिन निर्दोष मनले माग्छौ नि, धन्यवाद गर्नु पनि काम त्यो दिन त्यो समय आजै हो, अहिले हो, प्रकट भयो। धन्यवाद ईश्वर, प्रकट गर्नुभयो, महिमा देखाउनु भयो। त्यो उचित समयमा गर्छु भन्नुभएको छ नि, त्यो उचित समय अहिले हो, त्यो उचित समय आज हो। धन्यवाद पिता, भइसक्यो। यो मन, यो चाहत परमेश्वरबाट, ईश्वरकाले ईश्वरकालाई खोज्नु, ईश्वरलाई खोज्नुहुन्छ, संसारकोले संसारलाई खोज्नुहुन्छ। हामी परमात्माका सन्तान, हामी परमात्माको महिमालाई खोज्छौँ, परमेश्वरलाई खोज्छौँ। परमेश्वरलाई हामीले नजिकै पाएका छौँ, हामी सँगै पाएका छौँ, हामी भित्रै पाएका छौँ। परमेश्वर नजिक हुनुहुन्छ। जब परमात्मा नजिक हुनुहुन्छ तब जीवनका सबै समस्या पुरै लाखा र पाखा लागेर भागिसकेको छ, हटिसकेको छ। परमेश्वरले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। कति बेला काम हुन्छ, कति बेला हुन्छ, परिणामको पछि लाग्न भन्दा परमेश्वरकै पछि लाग्नु, चाहे होस् चाहे नहोस्, चाहे देखियोस् चाहे नदेखियोस्, मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ। उहाँले उहाँको कृपा दृष्टि, उहाँको महिमाको नजर म माथि छ। परमेश्वर म माथि हुनुहुन्छ। जसरी घामलाई हेर्नु, त्यो घामलाई तापुन् या नतापुन् ऊ लाग्न छोड्दैन कि। घाम तापेनन्, घाम लिएनन्, मेरो तापक्रमलाई प्रयोग गरेनन् भनेर उसले कहिले पनि लाग्न छोड्दैन। ऊ आफ्नो काम गरिरहन्छ। त्यस्तै परिवारले विश्वास गर्नुहोस् या नगर्नुहोस्, छरछिमेकीले विश्वास गर्नुहोस् या नगर्नुहोस्, छोराछोरीले विश्वास गरून् या नगरून्, श्रीमानले श्रीमतीले विश्वास गर्नुहोस् या नगर्नुहोस्, मैले चाहिँ गरिरहनुपर्छ, म चलिरहनुपर्छ, म लागिरहनुपर्छ, म बढिरहनुपर्छ, म उहाँको सामर्थ्यबाट चलिरहनुपर्छ। धन्यवाद पिता चलाइरहनुभयो, धन्यवाद पिता बढाइरहनुभयो, तपाईँको महिमाको काम मेरो अगाडि प्रकट गरिसक्नुभयो। धन्यवाद पिता भइसक्यो। माग्नुभयो परमेश्वरलाई, तब परमात्मालाई धन्यवाद। अहिले माग्नुभयो, अहिले काममा परमेश्वरले बदलिसक्नुभयो। जसरी एउटा फलामलाई आगोमा हालिन्छ, त्यो आगोले के गर्छ? फलामलाई परिवर्तन गरिदिन्छ, त्यसको रङ नै बदलिन्छ। त्यो फलाम कालो हुन्छ भने आगोको सङ्गत गरेपछि ऊ कस्तो हुन्छ? आगो जस्तै रातो भएको हुन्छ। त्यस्तै ईश्वरको सङ्गत गरेका छौँ, परमात्माको नजिक आएका छौँ। परमेश्वर भन्नुहुन्छ मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। जसरी फुलको बासना लिनु छ भने फुलको नजिक आउनुपर्छ, त्यस्तै पिताको तागत लिनु छ, महिमा पाउनु छ, चमत्कारका काम हुनु छ, महिमा हुनु छ, पिताको नजिक आउनुपर्छ। वचनको लागि हामी मन दिन्छौँ त परमेश्वरको नजिक आएको छौँ। पिताले भन्नुभएको छ तिमी मेरो नजिक आऊ, म तिम्रो नजिक आउँछु, किनकि मैले तिमीलाई सम्हालेको छु, मैले तिमीलाई उद्धार गरेको छु, मैले तिमीलाई सुधार गरेको छु। तिमी नडराऊ, तिमी चिन्ता नगर। कसले भन्नुभएको छ? परमेश्वरले। जसरी धारोको टुटी बन्द गर्दैमा मुहान बन्द भएको हुँदैन। कहिले बन्द हुन्छ? धारोको टुटी बन्द गर्दैमा मुहान बन्द हुन्छ? हुँदैन। मुहानमा त पानी छ, त्यस्तै त मुहानमा भएको पानी त्यो धारोको टुटीबाट आउनु छ भने त्यो धारोको टुटी चाहे सुनको होस् चाहे हिराको होस्, मुहानमा पानी धमिलो छ भने धमिलै आउँछ। मुहानमा सङ्लो पानी छ भने 5 रुपियाँको टुटी हाले पनि आखिरी पानी सङ्लै आउँछ। त्यस्तै परमात्मा पिताले हाम्रो शरीरको अवस्था हेर्नुहुन्न, हाम्रो मनको अवस्था हेर्नुहुन्छ। जब ईश्वरको मनबाट, परमेश्वरको आत्माबाट, पिताकै आत्माबाट चल्छौँ, तब पिताको मुहानमा हामी जोडिएका छौँ। हामी धाराका पाइप भयौँ। उदाहरणले हाम्रो मुहान परमेश्वर हुनुहुन्छ। परमेश्वरमा सङ्लो महिमा छ। परमेश्वर सत्य हुनुहुन्छ। उहाँसँग कुनै झुट, छल, पक्क, कपट, कुनै अँध्यारो, कुनै खराबी, कुनै चिज हुनै सक्दैन। जो परमात्मामा छ, धन्यवाद पिता मैले पाइसकेँ। परमेश्वरले त्यो महिमा, त्यो आशिष, त्यो उन्नति, त्यो सुधार, त्यो उद्धारको काम यो जीवनमा प्रकट गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद। कसरी हुन्छ, कति बेला हुन्छ, कुन समयमा हुन्छ? जसरी हामी पढ्ने विद्यार्थीहरूलाई थाहा छ, हामी पढ्दै गर्दा ट्युसन पढ्नुपर्ने, कोचिङ पढ्नुपर्ने, बिहान 4 बजे, अझ 10 क्लासमा एसएलसी थियो त्यति बेला, एसएलसीको पढाइमा त झन् के गर्थ्यौँ, बिहान 4 बजेको अलार्म लगाउँथ्यौँ हामीले। अनि अलार्म लगाएपछि जति बेला अलार्म लगाएको, 4 बजेको अलार्म लगाएको छ, 4 बजे नै टुई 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 आवाज गरेर उसले जगाउने काम गर्थ्यो। 5 बजेको लगायो 5 बजे कराउँछ, 6 बजेको लगायो 6 बजे कराउँछ। त्यस्तै परमेश्वरलाई धन्यवाद, पिताको उचित समयको लागि पनि मुखबाट जस्तो बोल्नुहुन्छ त्यस्तै परमेश्वरले अहिले भर्खरै प्रकट गरिसक्नुभयो, अहिले प्रकट गरिसक्नुभयो। अहिले बोल्यौँ, अहिले काम भयो, धन्यवाद गऱ्यौँ, काम प्रकट परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, आजै हुनुपर्छ, अहिले हुनुपर्छ। धन्यवाद पिता भइसक्यो बोलेपछि घरमा जाँदा तपाईँले खबर पाइसक्नुभयो कि अहिले भर्खरै पनि परमेश्वरले उचित योग्यताको त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो सत्यता, यस्तो मार्ग, हामी जन्मिन पनि हाम्रो इच्छाले जन्मेको होइन, हो त? हाम्रो इच्छाले जन्मेको हो त? होइन। हामी जन्मेको पनि कसको इच्छाले? परमेश्वरको इच्छाले, पिताजीको इच्छाले। अनि यो महिमामा पनि हाम्रो इच्छाले आएको होइन, कसको इच्छाले?
परमेश्वरको इच्छाले, पिताजीको इच्छाले। अब चङ्गाई पनि कसको इच्छाले भइसक्यो? परमेश्वरको इच्छाले। उद्धार पनि कसको इच्छाले भइसक्यो? परमेश्वरको इच्छाले। उहाँको इच्छा थियो हामी खुसी भएको, हामी बढेको, हामी उत्साहित भएको, हामी अडा भएको, हामी खडा भएको, हामी तेज भएको। हेर्ने इच्छा कसको थियो? परमेश्वरको। त्यसैले उहाँले के गर्नुभयो? उहाँको इच्छाले डोर्याइएकाहरू कसको सन्तान त? परमेश्वरको सन्तान। परमेश्वरको आत्माले डोर्याइएका, परमेश्वरको आत्माले डोर्याइएका हामी, पिताले आफ्नो इच्छाले बोलाउनु भएको, पिताले आफ्नो उद्देश्यले बोलाउनु भएको। अब उद्धार, सुधार, आनन्द, सुख, हरेक उन्नति पाउनको लागि हामी तडपिनुपर्छ र नै। धन्यवाद पिता, तपाईँको इच्छा यो जीवनमा पुरा भइसक्यो। हजुरको काम, हजुरको महिमा, हजुरको उद्धारको काम यो जीवनमा प्रकट भइसक्यो। बोल्दिनौँ, बोलेपछि काम प्रकट भइसक्यो। जसरी तयार जमिनले बिउ पाउँछ तब उमार्न सुरु गरिहाल्छ। जब बिउ टुट्छ तब बिरुवामा परिवर्तन हुन्छ। जब जमिन टुट्छ तब खेतमा परिवर्तन हुन्छ। जब हामी टुट्छौँ तब ईश्वरको सन्तानमा परिवर्तन हुन्छ। परमेश्वरले हामीलाई हिजोको दिनमा टुट्यौँ, हिजोको दिनमा कष्टमा पर्यौँ, दलदलमा पर्यौँ, टुटेका थियौँ, तब ईश्वरको सन्तान हुने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। त्यो बिउ टुट्यो नि, तब बिरुवा बन्यो। परमात्मालाई धन्यवाद। हिजोको दिनमा हामी टुट्यौँ नि, परमेश्वरको सन्तान भयौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, पिताजी हाम्रो साथमा हुनुहुन्छ। हामीलाई उहाँले उहाँको सामर्थ्यद्वारा हामीलाई सम्हालिरहनु भएको छ, बढाइरहनु भएको छ, उठाइरहनु भएको छ। त्यसैले हामी कसको भर पर्छौँ? कसको भर पर्छौँ त? परमेश्वरको भर पर्छौँ। त्यसैले महिमा कसको? परमेश्वरको। महिमा कसको त? परमेश्वरको। यो कुनै जातको, धर्मको, सरको, म्यामको नै, यो ईश्वरको सच्चाइ, परमात्माको सच्चाइ। परमात्माको सच्चाइ के रहेछ? समाधानै समाधान, आशिषै आशिष, महिमै महिमा। त्यसैले उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। सबले गाउनुहोस् है। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। कसको भर पर्ने त हजुर? कसको त? परमेश्वरकै भर पर्ने, परमेश्वरकै महिमा गर्ने। अनि चाहिने कुरा त सबै ओहिरो लागिसकेको छ, डराउनै पर्दैन, आफ्नो सोच लाउनै पर्दैन, मन कमजोर गर्नै पर्दैन। सब कुरा परमेश्वरले हाम्रो लागि ओहिरो लगाइदिनु भएको छ। त्यसैले तालीले अझै सम्मान गर्नु। को थियो र हिजो हामी डाँको छोडिरुँदा, को थियो र हिजो हामी डाँको छोडिरुँदा, रिस र डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने होइन त हजुर? को थियो र हिजो हामी डाँको छोडी रुँदा कोही थियो त? म छु भन्ने पनि कोही थिएन। मान्छेको साथै भएर पनि के नै पाइएको थियो र? उहाँहरू आफै दुखी हुनुहुन्छ, उहाँहरू आफै पीडित हुनुहुन्छ। तर आज त हामी महिमाको स्रोतसँग जुटेका छौँ, ईश्वरसँग, परमात्मासँग जुटेका छौँ। त उहाँसँग जो महिमा छ त्यो हाम्रो अगाडि पिताले प्रकट गरिसक्नुभयो। हे परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ। कसले गर्दा पायौँ त? कसले गर्दा? परमेश्वरले गर्दा। कुनै धर्म बदलेर, कुनै जात बदलेर, कुनै मानिसको पछि लागेर, धन सम्पत्तिको पछि लागेर पाएको हो त? कसले गर्दा पायौँ त यो जीवन? परमेश्वरले गर्दा। अनि यो संसारमा पनि कसको इच्छाले आयौँ? परमेश्वरको इच्छाले। सच्चाइमा पनि कसको इच्छाले आयौँ? परमेश्वरको इच्छाले। अब उद्धार, चङ्गाई, जीवनमा चाहिने सबै जरुरतका कुरा पनि कसको इच्छाले पाइसक्यौँ? परमेश्वरको इच्छाले। त्यसैले हे परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, त्यही भएर आज उनकै महिमा गर्न आयौँ। उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनकै भर पर्ने हो। धन्यवाद पिता। परमेश्वरको भर, परमेश्वरको महिमा। जति समस्या आउँछ झन्झन कसको भर पर्ने हो त? परमेश्वरको भर पर्ने। झन्झन विश्वास गर्ने, झन् अगाडि बढ्ने, झन् उत्साहित हुने, झन् बलियो मन गर्ने, झन् दरिलो मन गर्ने। तब पानीको फोका थाहा छ नि हजुरहरूलाई, देखिन्छ तर जब हातमा लिन जान्छौँ फुटिहाल्छ। त्यस्तै समस्या भनेको पानीको फोका जस्तै हो, टाढाबाट देखिन्छ, नजिक गएर छुन लाग्दा पट्ट फुटिहाल्छ, नष्ट भइहाल्छ, भागिहाल्छ। आइसलाई देख्नु भएको छ नि, आइस थाहा छ नि हामी सबलाई होइन? त्यो आइस जब फ्रिजमा रहन्छ त्यो ठोस हुन्छ, जब बाहिर निक्लिन्छ तब त्यो पानीमा बदलिएर बगेर जान्छ। जब बाहिर निस्किन्छ नि तब त्यो के हुन्छ? पानी भएर बगेर जान्छ। त्यस्तै परमेश्वरमा मन लगायौँ नि तब समस्याहरू पुरै बगेर नष्ट भएर गइसक्यो। हामीलाई परमेश्वरले उहाँको सामर्थ्यले, उहाँको योग्यताले सम्हाल्नु भएको छ, उहाँको शक्तिले सम्हाल्नु भएको छ। त्यसैले ईश्वरमा बढ्ने, परमेश्वरको वचनको चाह गर्ने, समय ईश्वरमा बिताउने, अन्य भाषा जति धेरै अन्य भाषा गर्नुहुन्छ त्यति धेरै आत्मामा रेस्ट हुन्छ, आराम हुन्छ। जब तपाईँको आत्मा आराम भयो नि तब ट्वाक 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 काम प्रकट भइसक्यो। जति मन हलचल गर्नुहुन्छ त्यति भन्नुभएको छ नि ईश्वरले, श्रापित होस् त्यो मानिस जसको आशा भरोसा संसारमा रहन्छ। उन्नति आउँछ तर पनि उसले देख्दैन, आइरहेको छ उन्नति तर देख्दैन, किनभने उसले शरीरको मनले हेर्यो। त दुध त आयो तर डोकोमा दुह्यौँ भने रहन्छ त, अडिन्छ त? अडिँदैन। त्यही दुधलाई बाल्टिनमा कुनै भाँडामा दुह्यौँ भने जति गाईले दिन्छ, भैँसीले दिन्छ, त्यति हामीले टक्क त्यसलाई के गर्न सक्छौँ? सञ्चय गर्न सक्छौँ। त्यस्तै त परमेश्वरको आशीर्वाद, संसारको मन गर्छौँ ढोकामा दुध दुहेको जस्तो आत्मिक मन गर्छौँ, ईश्वरबाट जो आयो पुरा हाम्रो जीवनमा प्रकट परमेश्वरले दिइसक्नुभयो, परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद बोल्दै भयो, बोली अनुसारको काम गर्न परमेश्वर तयार हुनुहुन्छ। त्यसैले पिताले भन्नुभएको छ माग त दिइनेछ। त्यसैले भजनमा नि बताएको छ नि, माग त पाइन्छ खोजे भेटिन्छ, होइन त? माग पाइन्छ, माग मसँग छ, सब कुरा मसँग छ, माग सब कुरा म दिन तयार छु। कसले भन्नुभएको छ? परमेश्वरले। त्यसैले माग त पाइन्छ खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। सबै मेटिँदैन त पिर चिन्ता समस्या मेटिसक्यो। जब उज्यालो छ तब अन्धकार भागिहाल्छ। त्यो अन्धकार छ भनेर मन खराब गर्नु पर्दैन। जब बत्ती बाल्यौँ तब अन्धकार हटिहाल्यो। जब सकारात्मक वचन मुखबाट बोल्यौँ तब जीवनका सबै अन्धकारहरू हटिसक्यो। त्यसैले धन्यवाद पिता भइसक्यो। यो मन बनाउन परमेश्वरले काम गरिसक्नुभयो। परमात्मा हजुरको महिमा भइसक्यो। यहाँ पनि त्यो समस्या छ, उहाँ पनि छ, यो पनि छ, त्यो पनि छ। नै, यो मेरो होइन, यो सबै कसको? परमेश्वरको, मेरो होइन। म पनि मेरो होइन, म पनि मेरो हातमा छैन। हामी सबै कसको हातमा छौँ? परमेश्वरको। जब परमात्माको हातमा छौँ नि 1000% सुरक्षित छ। 1000% हाम्रो भविष्यको लागि हामीले चिन्ता गर्नु पर्दैन। पति पत्नीको चिन्ता, छोराछोरीको चिन्ता, व्यवसायको चिन्ता, घर परिवारको चिन्ता, आफ्नै पनि चिन्ता परमेश्वर भन्नुहुन्छ मलाई देऊ, मलाई छोडिदेऊ। जब छोड्न सक्छौँ तब ईश्वरबाट पाउन सक्छौँ। जब पकडेर बस्छौँ तब भएको पनि गुमेर जान्छ। मैले कुनै सुनको डल्ला, हिराको डल्ला लिनु छ भने पहिले मैले समाइरहेको माइकलाई तल राखेपछि मात्रै, हटाएपछि मात्रै त्यो सुनको डल्ला, हिराको डल्ला लिन पाउँछु। त्यस्तै संसारबाट चिन्ता आउँछ, ईश्वरबाट आनन्द आउँछ। चिन्ता गर्नु भनेको शैतानको आराधना गर्नु, आनन्द गर्नु भनेको कसको आराधना गर्नु? परमेश्वरको आराधना, पिताजीको आराधना, परमेश्वरको महिमा गर्नु। त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर भएर निस्केका यिनै वचनले हामी सम्पूर्णलाई पुरा महिमा, आशिष, अनुग्रह, सुख, शान्ति, समृद्धि परमात्मा आफै भएर दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिताको एकदमै आशिष महिमा, आजको महिमालाई सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशिष उन्नति पिताले दिइसक्नुभयो। भोलि फेरि हामी 11 बजे महिमामा उपस्थित हुनेछौँ। सोमबारको शिक्षा मात्रै 1 बजेबाट हुन्छ, नत्र शनिबारको महिमा अनि मङ्गलबारको महिमा भने सधैँभरि 11 बजेबाट सुरुवात हुन्छ। परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद पिता, येशू मसीहको नाउँमा।